Hello guys, welcome to Bharyang dot ops. Bharyang dot अपसको भिडियो लाइब्रेरी अन्तर्गतको आजको यस भिडियोमा हामी इङ्ग्लिसको एकदमै इम्पोर्टेन्ट टपिक्स टेन्सको विषयमा चाहिँ छलफल गर्दैछौँ। टेन्स भनेको इङ्ग्लिसको एकदमै इम्पोर्टेन्ट टपिक्स हो। हेर्नुहोस्, टेन्स जानिएन बुझिएन भनेदेखि तपाईँको इङ्ग्लिस बोल्न, लेख्न, पढ्न सबै चिज एकदमै गाह्रो हुन्छ। त्यसैले इङ्ग्लिसको एकदमै एकदमै इम्पोर्टेन्ट चिज टेन्स हो। यसलाई चाहिँ हामी आज डिटेल रूपमा चाहिँ स्टडी गर्नेछौँ। यसको चाहिँ टेन्सको ओभरभ्यूदेखिबाट लिएर यसको टाइपहरू, यसको स्ट्रक्चरहरू र इक्जाम्पलसहित हामी सम्पूर्ण रूपमा कभर गर्ने गरी यसलाई डिटेल रूपमा स्टडी गर्नेछौँ आज। र आजको टपिक सुरु गर्नुभन्दा अगाडि साथीहरूलाई म एउटा रिक्वेस्ट के गर्न चाहन्छु भनेदेखि तपाईँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज सब्सक्राइब गर्नुहोला। मेरो एउटा हम्बल रिक्वेस्ट, यो च्यानललाई चाहिँ तपाईँले चाहिँ सब्सक्राइब गरिदिनु होला। र आजको टपिक्स टेन्स जुन रहेको छ, यो टेन्सलाई चाहिँ हामीले चाहिँ डिटेल स्टडी गरिएन बुझिएन भनेदेखि इङ्ग्लिस बोल्न, लेख्न, पढ्न सबै हिसाबले चाहिँ एकदमै गाह्रो हुने भएकोले हामी चाहिँ डिटेल रूपमा चाहिँ यसलाई स्टडी गर्नुपर्ने हुन्छ। र आजको टपिक सुरु गरौँ। टेन्स, जसलाई नेपालीमा काल भनिन्छ। काल भनेको समय, तपाईँहरू सबैलाई थाहा छ, हामी सबैलाई थाहा छ काल भनेको समय। र यसको डेफिनेसन्स हेरौँ। Tense is any forms of verb which shows the time of actions or event. अब काल भनेको क्रियाको त्यस्तो रूप हो, क्रियाको त्यस्तो रूप हो जसले चाहिँ क्रियाले भनेको काम वा घटनाको समय देखाउँछ। भनेको कुनै पनि क्रियाका हरेक फरक फरक रूपहरू हुन सक्छन्। त्यस्ता क्रियाका रूपहरूले चाहिँ कुनै पनि काम वा घटनाको समय देखाउँछ भन्नाले चाहिँ त्यो काम चाहिँ अथवा त्यो घटना, त्यो काम चाहिँ कहिले भयो त, बितेको समयमा भयो कि पास्टमा भयो कि अथवा प्रेजेन्टमा वर्तमानमा भयो कि अथवा फ्युचरमा अथवा भविष्यमा हुनेवाला छ, त्यो देखाउँछ भनेदेखि त्यो भर्बको चाहिँ हरेक रूपहरूलाई चाहिँ हामीले चाहिँ टेन्स भनेर बुझ्न सक्छौँ। जस्तै इक्जाम्पल हेर्नुहोस्, we play football, हामी फुटबल खेल्छौँ भनेर चाहिँ एउटा सेन्टेन्स छ यहाँ। यो जेनरल सेन्टेन्स, तपाईँले चाहिँ यो जेनरल सेन्टेन्समा देख्न सक्नुहुनेछ। Subject plus verb plus object छ यहाँ। तपाईँको सब्जेक्ट भनेको we भयो, त्यसपछि भर्ब भनेको प्ले भयो, त्यसपछि अब्जेक्ट भनेको यहाँ चाहिँ फुटबल भयो यो सेन्टेन्समा। तपाईँको यो टेन्स भन्ने टपिक्स चाहिँ मुख्यतः हामी चाहिँ क्रियापदसँग चाहिँ केन्द्रित हुन्छौँ। अरू हामीलाई सब्जेक्ट र अब्जेक्टको खासै टेन्स भन्ने टपिक्समा त्यस्तो बढी महत्त्व दिँदैन। हामीले चाहिँ क्रियालाई चाहिँ एकदमै चाहिँ मुख्यतः क्रिया बेस्ड भएर चाहिँ हामी चाहिँ यो टेन्स भन्ने टपिक्स चाहिँ कभर गर्नेछौँ। अब अर्को हेरौँ टेन्सको टाइप्सहरू, टाइप्स अफ टेन्स, कालको प्रकारहरू भनेर नेपालीमा भन्छ। यसको चाहिँ तिनवटा टाइप्स छ। प्रेजेन्ट टेन्स अथवा वर्तमान काल, त्यसपछि पास्ट टेन्स अथवा भूतकाल र फ्युचर टेन्स अथवा भविष्यकाल। तिनवटा टाइप्सहरू छ यसको। अब प्रेजेन्ट टेन्स भनेको तपाईँहरूले बुझि नै हाल्नुहुन्छ। प्रेजेन्ट भनेको वर्तमान, अहिले चलिरहेको समय होइन। अहिले चलिरहेको समयमा कुनै पनि काम भयो वा भएन भनेर देखाउनको लागि अथवा बुझाउनको लागि चाहिँ प्रेजेन्ट टेन्सको प्रयोग हुन्छ। जस्तै तपाईँले पढ्नुभयो कि भएन, लेख्नुभयो कि भएन, खाना खानुभयो कि भएन, हो त्यो देखाउनलाई चाहिँ हामीले चाहिँ सिम्पली प्रेजेन्ट टेन्सको युज गर्छौँ। र अर्को हेरौँ पास्ट टेन्स, बितेको समयमा अथवा पास्टमा, त्यो पास्ट चाहिँ हिजो हुनसक्छ अथवा अघि एक घन्टा अगाडि हुनसक्छ अथवा एक वर्ष अगाडि हुनसक्छ। पास्ट भन्ने बित्तिकै अहिले चलिरहेको समयभन्दा अगाडि बितिसकेको समयमा चाहिँ कुनै पनि काम भयो अथवा भएन भनेर चाहिँ के भयो भन्ने अवस्था बुझाउनको लागि चाहिँ पास्ट टेन्सको युज गरिन्छ। जस्तै हिँडेँ, डुलेँ, खाएँ, गएँ, यस्तै यस्तै बितेका चिजमा भएका चाहिँ कामहरूलाई जनाउनको लागि चाहिँ हामीले चाहिँ पास्ट टेन्सको युज गर्छौँ।
त अर्को छ फ्युचर टेन्स। फ्युचर टेन्स भनेको चाहिँ तपाईको चाहिँ फ्युचरमा अथवा आउने समयमा कुनै पनि काम हुन्छ वा हुँदैन अथवा हुनेवाला छ अथवा हुनेवाला छैन, त्यो बुझाउनको लागि अथवा त्यो जनाउनको लागि चाहिँ हामीले फ्युचर टेन्स युज गर्छौँ। जस्तै तपाईले म खाना खानेछु भन्नुभयो भनेदेखि त्यो सिम्पली फ्युचर टेन्स हुनेछ, जुन चाहिँ भविष्यमा हुनेवाला छ। अब हेरौँ हामी चाहिँ टेन्सको टाइप्सको पहिलो टाइप्स प्रेजेन्ट टेन्सलाई हेरौँ। पहिले एक नम्बरमा प्रेजेन्ट टेन्स, जसलाई नेपालीमा वर्तमानकाल भनिन्छ। अब प्रेजेन्ट टेन्सको पनि चारवटा चाहिँ टाइप्स रहेको छ, चारवटा हाँगा रहेको छ, जसमा simple present tense, present continuous tense, present perfect tense र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युज टेन्स गरी चारवटा हाँगा रहेको छ प्रेजेन्ट टेन्सको पनि। हामी चाहिँ यो चारवटा हाँगालाई चाहिँ एकदम डिटेलली हरेकको चाहिँ फरक फरक टपिक्सलाई कभर गर्ने गरी हामी डिटेल स्टडी गर्नेछौँ। र सुरुमा हेरौँ एक नम्बरमा प्रेजेन्ट टेन्सको पहिलो टाइप्समा चाहिँ छ सिम्पल प्रेजेन्ट टेन्स। यसलाई नेपालीमा सामान्य वर्तमानकाल भनिन्छ। र सिम्पल प्रेजेन्ट टेन्स भनेको चाहिँ के हो त खासमा? तपाईले यो टपिक्सलाई हेर्न सक्नुहुन्छ। सिम्पल प्रेजेन्ट टेन्स, सिम्पल सामान्य चाहिँ भइहाल्यो, हामी सबैले बुझिहाल्छौँ। प्रेजेन्ट भनेको वर्तमान समयमा र टेन्स, सिम्पल प्रेजेन्ट टेन्स भनेको चाहिँ वर्तमान समयमा प्रेजेन्टमा कुनै पनि काम भयो अथवा भएन भनेर सामान्य हिसाबमा बुझाउनको लागि चाहिँ हामीले सिम्पल प्रेजेन्ट टेन्सको चाहिँ युज गर्छौँ। जस्तै तपाईले एक्जाम्पलहरू लिन सक्नुहुन्छ। म खाना खान्छु, म फुटबल खेल्छु, म कलेज जान्छु, यस्तै यस्तै इक्जाम्पलहरू। वर्तमान समयमा कुनै पनि काम भयो अथवा भएन भनेर सामान्य हिसाबमा त्यसलाई चाहिँ व्यक्त गर्नको लागि सिम्पल प्रेजेन्ट टेन्सको युज गरिन्छ। अब तपाईहरूले चाहिँ यो सिम्पल प्रेजेन्ट टेन्स अन्तर्गतको सेन्टेन्स स्ट्रक्चरहरू अथवा सेन्टेन्सको फर्मुला कस्तो हुन्छ त्यो हेरौँ। अब यसको नर्मल सेन्टेन्स स्ट्रक्चर अथवा पोजिटिभ सेन्टेन्स अथवा अफर्मेटिभ सेन्टेन्स स्ट्रक्चर कस्तो हुन्छ त्यो सुरुमा हेरौँ। यसको चाहिँ सब्जेक्ट प्लस भर्ब 1 अथवा भर्ब 5 प्लस अब्जेक्ट हुन्छ। यसको चाहिँ तपाईले सब्जेक्ट राख्न पर्यो, त्यसपछि सब्जेक्ट अनुसार भर्ब 1 अथवा भर्ब 5, यो दुईटै राख्ने भएन, यो दुईटा मध्ये एउटा राख्नु पर्यो, भर्ब 1 अथवा भर्ब 5 चुज गरेर राख्नु पर्यो, त्यसपछि अब्जेक्ट। जेनरल सेन्टेन्स स्ट्रक्चर चाहिँ सिम्पल प्रेजेन्ट टेन्समा चाहिँ यस्तो हुन्छ। जस्तै तपाईले यसको एक्जाम्पल हेर्न सक्नुहुन्छ। I eat rice, I subject भयो, त्यसपछि इट भनेको भर्ब भयो, त्यसपछि अब्जेक्ट राइस भयो। तपाईले आईसँग इट लिनुभयो। अब यहाँ अलिकति कन्सेप्ट तपाईले कहाँनिर बुझ्नुपर्ने हुन्छ भन्दाखेरि यहाँ चाहिँ भर्ब 1 अथवा भर्ब 5 दुईटा मध्ये एउटा चुज गर्नु पर्ने छ भनेपछि तपाईले कुन चाहिँ चुज गर्ने त, त्यो एकदमै इम्पोर्टेन्ट हुन्छ यहाँनिर। त्यो जानिएन, त्यो बुझिएन भनेदेखि तपाईलाई चाहिँ यो सेन्टेन्स बनाउन अलिकति गाह्रो लाग्न सक्छ। त्यसैले हामीले आईसँग इट लियौँ, इट्स किन लिएनौँ, आईसँग भर्ब 1 लियौँ, भर्ब 5 किन लिएनौँ, त्यो बुझ्न जरुरी छ। त्यसको लागि तपाईले यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँ सब्जेक्ट अनुसारको भर्ब कसरी प्रयोग गर्ने त, यो मैले अलिकति यो बुझ्ने हिसाबले नोट राखिदिएको छु यहाँ। अब सब्जेक्टमा चाहिँ singular noun he, she, it मध्ये कुनै आएको छ भनेदेखि यसमा चाहिँ सब्जेक्ट पछाडि जहिले पनि भर्ब 5 अथवा डज लाग्छ। जस्तै एक्जाम्पल हेर्नुहोस्, रवि स्पिक्स इङ्ग्लिस हुन्छ, जहिले पनि रवि स्पिक हुँदैन, रवि स्पिक्स इङ्ग्लिस हुन्छ। रवि भनेको एउटा सिङ्गुलर नाउन भयो होइन। तपाईले सिङ्गुलर नाउन भनेको बुझ्नुहुन्छ नि, सिङ्गुलर नाउन भनेको एक वचन, सिङ्गुलर नाउन भयो रवि भनेको। सिङ्गुलर नाउन भएपछि सब्जेक्टको पछाडि भर्ब 5 लाग्यो, अथवा नेगेटिभ बनाउनुहुन्छ भनेदेखि तपाईले डज not राख्नुपर्ने भयो। त्यसैले रवि स्पिक्स इङ्ग्लिस हुन्छ।
तपाईले चाहिँ यही सेन्टेन्समा चाहिँ दे भएको भएदेखि, प्लुरल नाउन भएको भएदेखि they speak English हुन्थ्यो। यो हामीले चाहिँ भर्ब 5 अथवा भर्ब डज लाग्ने चाहिँ singular noun he, she, it यति मध्ये कुनै चाहिँ सब्जेक्टमा आयो भनेदेखि त्यस पछाडि चाहिँ भर्ब 5 अथवा डज लाग्छ भनेर यति बुझौँ। अब तल्लो सेन्टेन्स हेर्नुहोस्, सब्जेक्टमा चाहिँ प्लुरल नाउन बहुवचन एकभन्दा बढी नाउनहरू आयो भने अथवा आई आयो भने अथवा वी आयो भने अथवा यु आयो भने अथवा दे आयो भनेदेखि यो मध्ये कुनै एउटा आयो भनेदेखि सब्जेक्टमा चाहिँ त्यसको पछाडि जहिले पनि भर्ब 1 अथवा डु लाग्छ। जस्तै तपाईँले हेर्नुहोस्, I eat rice हुन्छ जहिले पनि, I it's हुँदैन, I eat rice हुन्छ। यसरी तपाईँले बुझ्न सक्नुहुन्छ भर्ब 1 अथवा भर्ब 5 कुन चुज गर्ने भनेर। अब तपाईँको लागि चाहिँ मैले भर्बको विभिन्न फर्महरू मैले यहाँ राखिदिएको छु। भर्ब 1 देखि भर्ब 5 चार पाँचवटा चाहिँ वर्ड्सको चाहिँ यो तपाईँले हेर्न सक्नुहुन्छ। Do, did, done, doing, does, eat, eat, ate, eaten, eating, eats. त्यसपछि स्पिकको हेर्नुहोस्, स्पोक, स्पोकन, स्पिकिङ, स्पिक्स हुन्छ। त्यसपछि प्लेको हेर्नुहोस्, प्लेड, प्लेड, प्लेइङ, प्लेज हुन्छ। त्यसपछि बाईको हेर्नुहोस्, बाउट, बाउट, बाइङ, बाइज हुन्छ। यसरी तपाईँले भर्ब 1 देखि भर्ब 5 को मैले यहाँ चार पाँचवटा चाहिँ वर्ड्सको राखिदिएको छु। यहाँ हामीले चाहिँ पढ्दाखेरि युज हुने यति चार पाँचवटा छ। तपाईँले अरू पनि चाहिन्छ भनेदेखि कमेन्ट गर्न सक्नुहुन्छ। म यसको विषयमा पनि यो verb 1, verb 2, verb 3, verb 4, verb 5 को विषयमा पनि भिडियो बनाउने छु। तपाईँले चाहिँ चाहियो भनेदेखि कमेन्ट बक्समा चाहिँ लेख्नुहोला। ल हेरौँ, हामीले अघि कन्टिन्यू गर्दै थियौँ सिम्पल प्रेजेन्ट टेन्सको सेन्टेन्स स्ट्रक्चर अघि हामीले हेर्दै थियौँ। भनेपछि सब्जेक्ट प्लस भर्ब 1 अथवा भर्ब 5 प्लस अब्जेक्ट यो भयो। इक्जाम्पल हेर्नुहोस्, I eat rice. I भनेको आईको पछाडि जहिले पनि भर्ब 1 लाग्छ, त्यही भएर I eat rice, यो जेनरल सेन्टेन्स स्ट्रक्चर हो। अब यसलाई नेगेटिभ सेन्टेन्स चाहिँ कसरी बनाउने त? अब हेर्नुहोस्, नेगेटिभ सेन्टेन्स स्ट्रक्चर चाहिँ कस्तो हुन्छ। पहिले सेन्टेन्स स्ट्रक्चर हेर्नुहोस्, सब्जेक्ट प्लस do not अथवा does not plus verb 1 plus object. तपाईँले बुझ्दै हुनुहुन्छ नि, हेर्नुहोस् न। अब सब्जेक्ट प्लस do not अथवा does not plus verb 1 plus object, यो सेन्टेन्स स्ट्रक्चर भयो। तपाईँले चाहिँ अब यहाँ भर्ब 1 अथवा भर्ब 5 चुज गरे जस्तै यहाँ पनि do not अथवा डज not एउटा चुज गरेर राख्नुपर्ने भयो। यसमा पनि अघि हामीले हेरेको जस्तै अघिको जुन यो नोट हेऱ्यौँ नि हामीले, यसमै बेस्ड भएर चाहिँ हामीले यो पनि गर्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईँको अब आई आएको छ भनेदेखि जहिले पनि do not हुन्छ, I do not eat rice हुन्छ। अब जस्तै यहाँ ही आएको भएदेखि he it's rice हुन्थ्यो यहाँ, होइन? यसमा पनि यसको नेगेटिभ के हुन्थ्यो भनेदेखि he does not eat rice हुन्थ्यो। सिम्पली तपाईँले बुझ्नुभयो नि, यसरी हुन्छ। नेगेटिभ सेन्टेन्स पनि कम्प्लेक्स छैन। तपाईँले यही माथिल्लो पोजिटिभ सेन्टेन्ससँग चाहिँ रिलेट गरेर चाहिँ हेर्नुभयो भनेदेखि सजिलो हुन्छ तपाईँलाई। अब यसको यस नो क्वेसन कस्तो हुन्छ त? यस नो क्वेसन सोध्नु पर्यो सिम्पल प्रेजेन्ट टेन्स अन्तर्गत भनेदेखि यसको कसरी सोध्ने त यस नो क्वेसन चाहिँ? अब हेर्नुहोस्, यस नो क्वेसन सोद्धा चाहिँ तपाईँको जहिले पनि डु अथवा डज अगाडि आयो, अनि त्यसपछि subject plus verb 1 plus object भयो। भनेपछि अब डु अथवा डज मध्ये एउटा चुज गर्नु पर्यो अघिकै आइडियाले, त्यसपछि सब्जेक्ट, त्यसपछि भर्ब 1, त्यसपछि अब्जेक्ट। अब एक्जाम्पल हेर्नुहोस्, do you eat rice, यसरी चाहिँ सेन्टेन्स बन्यो। के तिमी भात खान्छौ भनेर चाहिँ यस नो क्वेसन बन्यो। यसको सेन्टेन्स स्ट्रक्चर यो भयो, यसको चाहिँ एक्जाम्पल यो भयो। तपाईँले अरू एक्जाम्पलहरू यसरी बनाउन सक्नुहुन्छ, प्र्याक्टिस गर्न सक्नुहुन्छ। अरू एक्जाम ऱ्यान्डमली आफैले बनाएर प्र्याक्टिस गर्नुभयो भनेदेखि तपाईँले एकदम राम्रोसँग बुझ्नुहुनेछ। हामीले यस नो क्वेसन्स पनि गऱ्यौँ। त्यसपछि अब डब्लुएच क्वेसन हेरौँ।
डब्लुएच क्वेसन कसैलाई चाहिँ कुनै पनि डब्लुएच क्वेसन गर्न सोध्न पर्यो भनेदेखि चाहिँ सिम्पल प्रेजेन्ट टेन्स अन्तर्गत चाहिँ कस्तो हुन्छ त स्ट्रक्चर? पहिले स्ट्रक्चर हेरौँ। डब्लुएच वर्ड्स प्लस do अथवा does plus subject plus verb one हुन्छ। भनेपछि डब्लुएच वर्ड्स भनेको चाहिँ के हो त खासमा? अब हेर्नुहोस् है त, डब्लुएच वर्ड्स भनेको चाहिँ यस्ता वर्ड्स जुन चाहिँ डब्लुएचबाट सुरु हुन्छ। तपाईँले हेर्नुहोस् न, डब्लुएच वर्ड्स भनेपछि डब्लुएचबाट सुरु हुन्छ नर्मल्ली, जस्तै what, where, why, when, यस्तै यस्ता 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 वर्डहरू प्लस do अथवा does plus subject plus verb one हुन्छ। यो चाहिँ सेन्टेन्स स्ट्रक्चर भयो। अब यसको इक्जाम्पल हेर्नुहोस्। What do you eat, what WH words, त्यसपछि डु अथवा डज एउटा युज गर्ने, यु आएको भएर जहिले पनि डु हुन्छ, त्यसपछि यु यसै भइहाल्यो सब्जेक्ट, त्यसपछि भर्ब वान it भयो। तिमी के खान्छौ भनेर यसरी प्रश्न गरेको डब्लुएच वर्ड संस्था। र हामीले यसरी सिम्पल प्रेजेन्ट टेन्स अन्तर्गतका विभिन्न सेन्टेन्स, अफर्मेटिभ अथवा पोजिटिभ अथवा जेनरल सेन्टेन्स, त्यसपछि नेगेटिभ सेन्टेन्स, त्यसपछि यस नो क्वेसन, त्यसपछि डब्लुएच क्वेसन, चारवटै सेन्टेन्सको स्ट्रक्चरहरू, इक्जाम्पलहरू चाहिँ हामीले हेऱ्यौँ। अब यसरी सिम्पल प्रेजेन्ट टेन्सलाई चाहिँ समरीमा भन्नुपर्दा चाहिँ कस्तो भन्दाखेरि वर्तमान समयमा अथवा प्रेजेन्टमा कुनै पनि काम भयो अथवा भएन, के भयो भन्ने अवस्था जनाउनलाई चाहिँ सिम्पली सिम्पल प्रेजेन्ट टेन्सको युज गरिन्छ। अब अर्को हेरौँ, प्रेजेन्ट कन्टिन्युस टेन्स। प्रेजेन्ट टेन्सको दोस्रो टाइप्स प्रेजेन्ट कन्टिन्युस टेन्स हो, जसलाई नेपालीमा अपूर्ण वर्तमान काल भनिन्छ। तपाईँले यो टपिक्स हेरेर पनि केही हिन्ट्स पाउन सक्नुहुनेछ। हेर्नुहोस् त, प्रेजेन्ट कन्टिन्युस टेन्स, प्रेजेन्ट यसै वर्तमान भइहाल्यो, कन्टिन्युस भनेको के हो त? कन्टिन्युस भनेको कुनै पनि काम भइराखेको छ भन्ने बुझिन्छ नि होइन। कन्टिन्युस भनेको नर्मल्ली पनि हामीले चाहिँ यस कन्टिन्युसको अर्थ कुनै पनि काम भइराखेको, अनगोइङ भन्ने बुझिन्छ। अब यही टपिक्सबाट हामीले के बुझ्यौँ भनेदेखि कुनै पनि काम वर्तमानमा भइराखेको छ भन्ने चाहिँ जेनरल अन्डरस्ट्यान्डिङ चाहिँ हामीले गर्न सक्ने भयौँ टपिक्सबाट। अब यसको चाहिँ इक्जाम्पलहरू हामीले लिन पर्यो भनेदेखि कुनै पनि काम भइराखेको छ भन्नलाई मैले भिडियो हेरिराखेको छु, यो भिडियो हेरिराखेको छु, जस्तै तपाईँहरूले यो भिडियो हेरिराख्नु भएको छ, त्यो पनि एउटा प्रेजेन्ट कन्टिन्युस टेन्सको चाहिँ इक्जाम्पल हुनुभयो। अनि त्यसपछि खाइरहेको छु, हिँडिरहेको छु, पढिरहेको छु, लेखिरहेको छु, बसिरहेको छु, हो यस्तै कुनै पनि काम प्रेजेन्टमा भइराखेको छ, पुरा भएको छैन भन्ने अवस्था जनाउनलाई चाहिँ हामीले चाहिँ प्रेजेन्ट कन्टिन्युस टेन्सको युज गरिन्छ। अब हामीले चाहिँ यसको सेन्टेन्स स्ट्रक्चर हेरौँ। अब यसको नर्मल सेन्टेन्स स्ट्रक्चर कस्तो हुन्छ त भन्दाखेरि सेन्टेन्स स्ट्रक्चर फर्मुला हेर्नुहोस्। यसमा चाहिँ तपाईँको subject plus is am are मध्ये कुनै एक प्लस V4 plus object, यो सेन्टेन्स स्ट्रक्चर हो। अब यसमा पनि तपाईँको सब्जेक्टको पछाडि तिनवटा मध्ये कुनै एउटा चुज गर्नु पर्यो। जस्तै यसको उदाहरण हेर्नुहोस्, I am eating rice, I पछाडि एम आयो, इच र आर आएन नि। तपाईँको कुनै एउटा चुज गर्दा गर्दाखेरि एम आयो जहिले पनि, I am eating rice, म भात खाँदैछु भनेर चाहिँ यसरी चाहिँ सेन्टेन्स बनाऊ। अब आईको पछाडि एम नै आयो किन त? जस्तै ही भएको भए पनि एम आउँथ्यो र आउँथेन नि, ही भएको भएदेखि इच आउँथ्यो, दे भएको भएदेखि आर आउँथ्यो। हो यसै गरी चाहिँ कसरी कुनै तिनवटा मध्ये चाहिँ कसरी चुज गर्ने त हामीले, त्यो हेरौँ एकपटक। यो एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हो, यो बुझिएन भनेदेखि यो सेन्टेन्स बनाउन बुझ्न नै गाह्रो हुन्छ। ल हेर्नुहोस् है त, अब सब्जेक्ट अनुसार इच एम आर मध्ये कुन प्रयोग गर्ने त? अब हेर्नुहोस्, सब्जेक्टमा चाहिँ एम आई आएछ भनेदेखि जहिले पनि एम युज गर्ने प्रेजेन्ट कन्टिन्युस टेन्समा। त्यसपछि he, C, it अथवा सिङ्गुलर नाउन मध्ये कुनै एउटा आएको छ भनेदेखि इज प्रयोग गर्ने जहिले पनि। सिङ्गुलर नाउन भनेको यसो तपाईँले एक वचन भनेर बुझिहाल्नु भयो भने सिङ्गल भनेर बुझिहाल्नु भयो। He, C, it अथवा सिङ्गुलर नाउन आयो भनेदेखि जहिले पनि इज युज गर्ने सब्जेक्टको पछाडि। त्यस्तै we, you, they र प्लुरल नाउन आएको छ भनेदेखि जहिले पनि आरको युज गर्ने सब्जेक्ट पछाडि। अब हेरौँ, तपाईँले यो कन्सेप्ट पनि बुझ्नुभयो। हामीले यो सेन्टेन्स स्ट्रक्चर र एक्जाम्पल हेऱ्यौँ अघि। अब हेर्नुहोस्, नेगेटिभ सेन्टेन्स चाहिँ कसरी बनाउने त? अब प्रेजेन्ट कन्टिन्युस टेन्स अन्तर्गत नेगेटिभ सेन्टेन्स कसरी बनाउने? ल हेर्नुहोस्, सेन्टेन्स स्ट्रक्चर हेरौँ पहिले चाहिँ। सब्जेक्ट प्लस is not अथवा are not अथवा एम not, तिनवटा मध्ये एउटा, प्लस V4 plus object, यसरी चाहिँ हामीले युज गर्न सकिने भयो। ल हेर्नुहोस् है त, अब यसको एक्जाम्पल हेरौँ। I am not eating rice हुने भयो। यहाँ एमको पछाडि नट थपियो, सिम्पली यही नै हो। तपाईँको यो सेन्टेन्सलाई याद गर्नुभयो भनेदेखि यसको नेगेटिभ सिम्पली यो is am आरको पछाडि नट थपिदिनु भयो भनेदेखि यसको नेगेटिभ सेन्टेन्स स्ट्रक्चर पनि बन्यो। तपाईँले सिम्पली यसरी चाहिँ बुझ्न सक्नुहुन्छ। I am not eating rice, मैले भात खाँदै छैन अथवा खाइरहेको छैन भनेर यसरी नेगेटिभ सेन्टेन्स बनाऊ। अब यसको डब्लुएच पनि बनाउने छौँ। डब्लुएच भन्दा अगाडि यस नो क्वेसन चाहिँ कस्तो बन्छ त प्रेजेन्ट कन्टिन्युस टेन्स अन्तर्गत? ल हेर्नुहोस् है त, यस नो क्वेसन चाहिँ तपाईँले चाहिँ यसको स्ट्रक्चर पहिले चाहिँ हेर्नुहोस्, इज अथवा एम अथवा आर मध्ये एउटा, त्यसपछि सब्जेक्ट भर्ब फोर प्लस अब्जेक्ट, यसरी चाहिँ सेन्टेन्स स्ट्रक्चर बन्यो। तपाईँले यो जेनरल सेन्टेन्स स्ट्रक्चरसँग रिलेट गरेर हेर्नुभयो भनेदेखि तपाईँलाई चाहिँ सम्झिन सजिलो हुन्छ। यो is am are अगाडि आयो, त्यसपछि अनि अरू बाँकी जस्ताको तस्तै। Is am are मध्ये एउटा plus subject plus V4 plus object, यसरी सेन्टेन्स स्ट्रक्चर भयो। अब यसको इक्जाम्पल हेर्नुहोस् है त। Are you eating rice, के तिमी भात खाइरहेको छौ अथवा खाँदैछौ भनेर यसरी यस नो क्वेसन बन्यो। अब यसमा हेर्नुहोस् है त, यु यहाँ आर आयो किन त भन्दाखेरि यु भएको कारणले आर आयो। जस्तै ही भएको भएदेखि यहाँ आर आउने थिएन, तपाईँले यो बुझ्नुपर्ने हुन्छ। Are you, you भनेको सब्जेक्ट, त्यसपछि इटिङ भनेको V4, इटको V4 eating भयो, त्यसपछि rice, are you eating rice भनेर यसरी चाहिँ यस नो क्वेसन बन्यो। अब हेर्नुहोस् यसको डब्लुएच क्वेसन चाहिँ कसरी, अब क्वेसन सोध्नु पऱ्यो भनेदेखि कस्तो हुन्छ त, सेन्टेन्स स्ट्रक्चर कस्तो हुन्छ, कसरी बनाउने त्यो पनि हामीले हेर्नेछौँ। यसको यो सेन्टेन्स स्ट्रक्चर हेरौँ पहिले। डब्लुएच वर्ड्स प्लस is अथवा एम अथवा are plus subject plus V4, यो सेन्टेन्स स्ट्रक्चर भयो होइन। अब यो सेन्टेन्स स्ट्रक्चरमा चाहिँ इक्जाम्पल हेरौँ है त। What, WH words what भयो, त्यसपछि is am are मध्ये एउटा लिनु, आर भयो, यु भएको कारणले आर भयो, यहाँ युसँग आर लाग्छ त्यो भएर। अब सब्जेक्ट भनेको यु यसै भइहाल्यो, त्यसपछि इटिङ भनेको V4 भइहाल्यो। भनेपछि what are you eating, तिमी के खाइरहेका छौ अथवा खाँदैछौ भनेर चाहिँ हामीले यो डब्लुएचको क्वेसन चाहिँ बनायौँ प्रेजेन्ट कन्टिन्युस टेन्स अन्तर्गतको। र साथीहरू, हामीले चाहिँ यो प्रेजेन्ट कन्टिन्युस टेन्सलाई चाहिँ समराइज रूपमा भन्नुपर्दा चाहिँ कुनै पनि काम वर्तमान समयमा भइराखेको छ भनेर बुझाउनु पर्यो भने चाहिँ हामीले चाहिँ प्रेजेन्ट कन्टिन्युस टेन्स अथवा अपूर्ण वर्तमान कालको चाहिँ प्रयोग गर्ने भयौँ। सिम्पल यही नै हो। अब अर्को टाइप्स हेरौँ। प्रेजेन्ट टेन्सको थर्ड टाइप्स हो प्रेजेन्ट पर्फेक्ट टेन्स। यसलाई नेपालीमा पूर्ण वर्तमान काल भनिन्छ। अब तपाईँले यो टपिक्स हेर्नुहोस्, टपिक्स हेरेर टपिक्सबाट केही चिज हिन्ट्स लिनुभयो भनेदेखि तपाईँलाई यो तलको चिजहरू बुझ्नलाई चाहिँ एकदम सजिलो हुन्छ। हेर्नुहोस्, पहिले टपिक्सलाई हेर्नुहोस्, टपिक्सले के हिन्ट्स दिन्छ। यसले प्रेजेन्ट भनेको यसले वर्तमान भइहाल्यो, चलिराखेको समय। त्यसपछि पर्फेक्ट भनेको कुनै पनि काम पुरा भइसकेको छ, सम्पूर्ण भइसकेको छ। पर्फेक्ट भनेको पुरा, सम्पूर्ण, 100% भन्ने अर्थ बुझाउँछ। नर्मल जेनरल कमन सेन्स लाउँदा पनि त्यसपछि टेन्स भइहाल्यो। भनेपछि कुनै पनि काम वर्तमान समयमा पुरा भइसकेको छ भन्ने जनाउन पर्यो भने चाहिँ हामीले प्रेजेन्ट पर्फेक्ट टेन्सको चाहिँ युज गर्ने भयो। सिम्पल हिसाबले हामीले यसरी बुझ्न सक्ने भयो। यसरी बुझियो भनेदेखि हामीले चाहिँ सजिलै हिसाबले अप्लाई गर्न सक्छौँ।
धेरै कम्प्लिकेटेड बनाइयो भनेदेखि बुझ्न गाह्रो हुन्छ। अब यसको एक्जाम्पलहरूमा के हुन्छ त? जस्तै मैले भिडियो बनाएको छु, त्यसरी युज गर्न सकियो, अथवा मैले खाना खाएको छु, मैले फुटबल खेलेको छु, हामी त्यहाँ गएका छौँ, हामी कलेज गएका छौँ, यस्तै यस्तै कुनै पनि काम वर्तमान समयमा पुरा भइसकेको छ भन्ने अवस्थालाई जनाउनु पर्यो भने चाहिँ हामीले प्रेजेन्ट पर्फेक्ट टेन्सको चाहिँ युज गर्न सक्ने भयौँ। ल हेरौँ अब यसको चाहिँ सेन्टेन्स स्ट्रक्चरहरू कस्तो हुन्छ र यसको इक्जाम्पलहरू हेरौँ। अब नर्मल अथवा जेनरल सेन्टेन्स स्ट्रक्चर कस्तो हुन्छ त प्रेजेन्ट पर्फेक्ट टेन्समा अन्तर्गत? अब सब्जेक्ट प्लस ह्याज अथवा have plus V3 plus object. हेर्नुहोस्, यसको सेन्टेन्स स्ट्रक्चर अथवा फर्मुला चाहिँ यो भयो। अब तपाईँले यसको इक्जाम्पलहरू हेरौँ पहिले। I have eaten rice, मैले भात खाएको छु। वर्तमान समयमा मैले भात खाने काम चाहिँ गरिसकेको छु भन्ने अर्थ जनाउन पर्यो, जनायो यसले, त्यही भएर प्रेजेन्ट पर्फेक्ट टेन्स भयो, मैले भात खाएको छु। अब यसको चाहिँ तपाईँले यहाँ पनि एउटा चिज चाहिँ ध्यान राख्नुपर्ने हुन्छ। यो सब्जेक्टको पछाडि ह्याज अथवा ह्याभ दुईटा छ नि, यहाँ दुईटा चिज छ, यो कुन चाहिँ सेलेक्ट गर्ने त? त्यो तपाईँले यहाँ बुझ्नु भएन भनेदेखि यो सेन्टेन्स बनाउँदाखेरि अलिकति गाह्रो हुन्छ। यहाँनिर अलिकति कन्सेप्ट बुझ्नुपर्ने हुन्छ तपाईँले। त्यो भएर यहाँ हेर्नुहोस्, आईको पछाडि ह्याभ आयो, ह्याज आएन नि होइन। जस्तै यहाँ ही भएको भएदेखि ह्याभ आउँथ्यो र आउँथेन नि, he has आउँथ्यो। यो कसरी चुज गर्ने त? ल हेरौँ है त। यो चाहिँ अब सब्जेक्ट अनुसार ह्याज अथवा ह्याभ चाहिँ कुन युज गर्ने त भन्दाखेरि हेर्नुहोस्, सब्जेक्टमा चाहिँ कुनै पनि सेन्टेन्सको सब्जेक्टमा चाहिँ ही अथवा सी अथवा इट अथवा सिङ्गुलर नाउन, यो चारवटा मध्ये कुनै एउटा आयो भनेदेखि तपाईँले चाहिँ ह्याज प्रयोग गर्ने जहिले पनि। अनि हेर्नुहोस्, आई अथवा वी अथवा यु अथवा दे अथवा प्लुरल नाउन आयो भनेदेखि जहिले पनि have use गर्ने। यो दुईटा चिज चाहिँ ध्यानमा राख्नुपर्ने हुन्छ प्रेजेन्ट पर्फेक्ट टेन्सको सेन्टेन्स स्ट्रक्चर बनाउँदाखेरि। I, you, we, they र प्लुरल नाउन आयो भनेदेखि जहिले पनि सब्जेक्टको पछाडि ह्याभ लाग्छ। He, C, it र सिङ्गुलर नाउन आयो भनेदेखि जहिले पनि सब्जेक्टको पछाडि ह्याज लाग्छ। तपाईँले यति कुरो बुझ्नुपर्ने हुन्छ। अब तपाईँले बुझिहाल्नुभयो, आईको पछाडि ह्याभ लाग्छ, त्यसपछि V3 भनेको इटको V3, it at eaten भनेपछि इटको V3 eaten भयो, त्यसपछि rice, I have eaten rice, मैले भात खाएको छु भनेर यसरी चाहिँ सेन्टेन्स बन्यो, एक्जाम्पल बन्यो। अब प्रेजेन्ट पर्फेक्ट टेन्स अन्तर्गत नेगेटिभ सेन्टेन्स चाहिँ कस्तो बन्छ त? पहिले चाहिँ यसको सेन्टेन्स स्ट्रक्चर हेर्नुहोस्। सब्जेक्ट प्लस ह्याज not अथवा have not plus V3 plus object. हेर्नुहोस्, अब सब्जेक्ट, त्यसपछि तपाईँले जस्ट यसलाई केही बढी कम्प्लिकेटेड बनायो भनेदेखि बुझ्न गाह्रो हुन्छ। जस्ट तपाईँले यो ह्याभ अथवा ह्याजको पछाडि चाहिँ नट थपिदिनु भयो भनेदेखि नेगेटिभ बनिहाल्यो। यसलाई धेरै इफोर्ट लाएर बुझ्नुपर्ने अवस्था हुँदैन। अब हेर्नुहोस्, सब्जेक्ट पछाडि अथवा ह्याज अथवा ह्याभ कुन चाहिँ आउँछ त्यो हामीले अघि नै कन्सेप्ट हेरिहाल्यौँ। अब ह्याभ लाग्छ सब्जेक्टको पछाडि ह्याभ लाग्नेवाला सब्जेक्ट छ भनेदेखि have not भयो, त्यसपछि ह्याज लाग्नेवाला छ भनेदेखि ह्याज not भयो, प्लस V3 plus object. अब यसको इक्जाम्पल हेरौँ। I have not eaten rice, मैले भात खाएको छैन भनेर यसरी हुनुभयो। जस्तै अब आईको पछाडि ह्याभ लाग्छ, त्यसपछि have not भयो, नेगेटिभ सेन्टेन्स बनाउनु परेकोले, त्यसपछि इटको V3 eaten भयो, त्यसपछि rice, I have not eaten rice भनेर यसरी नेगेटिभ सेन्टेन्स बनाउन सकिने भयो। अब हेर्नुहोस्, अब यस नो क्वेसन चाहिँ कस्तो हुन्छ प्रेजेन्ट पर्फेक्ट टेन्स अनुसार क्वेसन कसरी सोध्ने त? हेर्नुहोस् है त। अब यसको सेन्टेन्स स्ट्रक्चर हेरौँ। ह्याभ अथवा ह्याज एउटा, त्यसपछि सब्जेक्ट, त्यसपछि V3 plus object, has have plus subject plus V3 plus object, यो सेन्टेन्स स्ट्रक्चर भयो।
प्रेजेन्ट पर्फेक्ट टेन्सको। अब यसमा पनि इक्जाम्पल हेरौँ। Have you eaten rice, के तिमीले भात खाएको छौ भनेर यसरी प्रश्न गरियो। अब यसमा सिम्पल तपाईँको यहाँ छ नि यो जेनरल सेन्टेन्स स्ट्रक्चरको यो ह्याज ह्याभलाई चाहिँ अगाडि तानिदिनुहोस्। क्वेसन सोध्नु परेकोले ह्याज ह्याभ अगाडि तानिदिनु भयो भनेदेखि has have plus subject plus V3 plus object, simply यसरी चाहिँ योसँग रिलेट गरेर चाहिँ यो यस नो क्वेसन पनि बनाउन सक्नुहुन्छ। ह्याभ त्यसपछि यु भएको कारणले ह्याभ लाग्यो, ही भएको भएदेखि ह्याज आउँथ्यो अगाडि। तपाईँले यु त्यसपछि इटन V3 भइहाल्यो, त्यसपछि राइस भयो, have you eaten rice भनेर यसरी चाहिँ यस नो क्वेसन बन्यो। अब अर्को हेरौँ डब्लुएच क्वेसन। अब डब्लुएच क्वेसन चाहिँ कसरी चाहिँ बनाउने त प्रेजेन्ट पर्फेक्ट टेन्स अन्तर्गत चाहिँ यसको स्ट्रक्चर हेरौँ पहिले। डब्लुएच वर्ड्स प्लस ह्याज अथवा have plus subject plus V3, यो स्ट्रक्चर भयो प्रेजेन्ट पर्फेक्ट टेन्स अन्तर्गतको डब्लुएच क्वेसनको। अब यसको पनि इक्जाम्पल हेरौँ। What WH words, त्यसपछि ह्याभ अथवा ह्याज मध्ये एउटा चुज गर्ने, के को आधारमा? सब्जेक्टको आधारमा। सब्जेक्ट you छ, त्यो भएले जहिले पनि ह्याभ लाग्छ। त्यसपछि you subject यसै भइहाल्यो, त्यसपछि V3 eaten भयो। यसरी चाहिँ हामीले सेन्टेन्सलाई कसरी कम्प्लिट गर्न सक्ने भयो? What have you eaten भनेर यसरी चाहिँ क्वेसन बन्ने भयो। तिमीले के खाएको छौ भनेर यसरी डब्लुएच क्वेसन बन्यो। र हामीले प्रेजेन्ट पर्फेक्ट टेन्स अन्तर्गत पनि डिफ्रेन्ट टाइपको सेन्टेन्सहरूमा चाहिँ कसरी चाहिँ सेन्टेन्स बनाउने, त्यसको चाहिँ स्ट्रक्चर कस्तो हुन्छ र इक्जाम्पलसहित चाहिँ हामीले चाहिँ हेरौँ। अब समरीमा भन्नुपर्दाखेरि चाहिँ प्रेजेन्ट पर्फेक्ट टेन्स भनेको चाहिँ के हो भन्दाखेरि प्रेजेन्टमा कुनै पनि काम पुरा भयो अथवा भएन, तपाईँले विचार गर्नुहोस् है, कुनै पनि काम पुरा भयो भएन त्यो जनाउनलाई चाहिँ हामीले प्रेजेन्ट पर्फेक्ट टेन्स सिम्पली यति बुझ्नुभयो भनेदेखि तपाईँलाई स्ट्रक्चर बनाउन पनि सजिलो हुन्छ यहाँ। अब अर्को टाइप्स हेरौँ प्रेजेन्ट टेन्सको अर्को types present perfect continuous tense, पूर्ण अपूर्ण वर्तमान काल भनिन्छ यसलाई नेपालीमा। अब यो पहिलो टपिक्स हेर्नुहोस्, present perfect continuous tense, continuous पनि छ पर्फेक्ट पनि छ। हेर्नुहोस् तपाईँले बुझ्नुहोस् है, यो पूर्ण अपूर्ण वर्तमान काल यो भनेको चाहिँ के भनेदेखि कुनै पनि काम वर्तमान समयमा केही समय अगाडिदेखि सुरु भएर, बुझ्नुहोस् है, केही समय अगाडिदेखि सुरु भएर अलि पछिसम्म चलिराखेको छ भन्ने बुझाउनु पर्यो भने चाहिँ तपाईँले चाहिँ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सको युज गर्नुपर्ने हुन्छ। म फेरि एकपटक भन्छु, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स भनेको चाहिँ प्रेजेन्टमा अथवा वर्तमानमा कुनै पनि काम केही समय अघिदेखि सुरु भएर, बुझ्नुहोस् है, केही समय अघिदेखि सुरु भएर केही अवधि पछिसम्म चलिराखेको छ भन्ने बुझाउनु पर्यो भने चाहिँ हामीले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सको युज गर्नुपर्ने हुन्छ। जस्तै यसको इक्जाम्पल हेर्नुहोस्, हेरिरहेको छु, बसिरहेको छु, पढिराखेको छु, यस्तै यस्तै। अब यसको सेन्टेन्स स्ट्रक्चरमा जाउँ। यसको सेन्टेन्स स्ट्रक्चर कस्तो हुन्छ भन्दाखेरि सब्जेक्ट प्लस have अथवा has plus been plus V4 plus object, यो सेन्टेन्स स्ट्रक्चर हुने भयो। अघि हामीले हेरिहाल्यौँ, सब्जेक्ट अनुसार ह्याज ह्याभ एउटा चुज गर्ने, त्यसपछि been plus V4 plus object यो भयो। अब यसको इक्जाम्पल हेरौँ। Example, I have been watching Bharang dot ups for 3 hours. I subject भयो, त्यसपछि आईको पछाडि ह्याभ लाग्यो, त्यसपछि बिन प्लस V4, वाचको V4 watching भयो, त्यसपछि भर्याङ डट अप्स भनेको अब्जेक्ट्स भयो, फर 3 आवर्स भनेर यसरी चाहिँ सेन्टेन्स बनाऊ। म 3 घन्टादेखि भर्याङ डट अप्स हेरिराखेको छु भनेर यसरी तपाईँ 3 घन्टा अगाडि काम सुरु गर्नुभयो, अलि अगाडि नै काम सुरु गर्नुभयो, तर त्यो काम कम्प्लिट चाहिँ भएको छैन, चलिराखेको छ भनेर चाहिँ बुझायो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सले। सिम्पली यति बुझ्नुभयो भनेदेखि तपाईँले बुझ्नुभयो।
अब यसको नेगेटिभ सेन्टेन्स स्ट्रक्चर कस्तो हुन्छ त त्यो हेरौँ। नेगेटिभ सेन्टेन्स स्ट्रक्चरको लागि चाहिँ तपाईँले यो जेनरल सेन्टेन्स स्ट्रक्चरको ह्याज ह्याभको पछाडि जस्ट not थपिदिनुहोस्, यसको चाहिँ नेगेटिभ सेन्टेन्स स्ट्रक्चर बनिहाल्यो। सब्जेक्ट प्लस have not अथवा has not plus been plus V4 plus object, यसरी हुने भयो। यसरी चाहिँ नेगेटिभ सेन्टेन्स स्ट्रक्चर बन्यो। यसको इक्जाम्पल हेरौँ। I have not been watching Bharang Daughters for 3 hours भनेर यसको इक्जाम्पल यो भयो। सेन्टेन्स स्ट्रक्चरलाई चाहिँ यो ह्याज ह्याभको पछाडि जस्ट not थपिदिनु भयो भनेदेखि यो नेगेटिभ बन्यो। यसरी चाहिँ रिलेट गर्नु भयो भनेदेखि तपाईँले चाहिँ याद गर्न सजिलो हुन्छ। अब हेर्नुहोस्, यस नो क्वेसन चाहिँ कसरी बन्छ त। अब यसमा पनि सिम्पल छ। तपाईँको यो जेनरल सेन्टेन्स स्ट्रक्चरको चाहिँ ह्याज अथवा ह्याभलाई चाहिँ अगाडि तानिदिनुहोस्, त्यसपछि अरू जस्ताको तस्तै। ह्याज अथवा have plus subject plus been plus V4 plus object, यसको चाहिँ सेन्टेन्स स्ट्रक्चर भयो यस नो क्वेसन गर्दाखेरि चाहिँ। अब यसको इक्जाम्पल हेर्नुहोस्। Have you been watching Bharang Daughters for 3 hours भनेर यसरी चाहिँ तपाईँले यस नो क्वेसन अन्तर्गतको चाहिँ क्वेसन बनाउन सक्नुहुने भयो। त्यस्तै अब डब्लुएच क्वेसन, कुनै पनि चिज चाहिँ डब्लुएच क्वेसन अन्तर्गत चाहिँ कसैलाई सोध्नु पर्यो भनेदेखि प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स अन्तर्गत कसरी सोध्ने त? अब हेर्नु, पहिले चाहिँ सेन्टेन्स स्ट्रक्चर हेरौँ यसको। डब्लुएच वर्ड्स प्लस have अथवा has plus subject plus been plus V4, यसको सेन्टेन्स स्ट्रक्चर भयो। जस्ट तपाईँले चाहिँ यो छ नि यस नो क्वेसन त हामीले अघि बनायौँ, यस नो क्वेसनको अगाडि जस्ट डब्लुएच वर्ड्स थपिदिनु भयो भनेदेखि यही चाहिँ तपाईँको अरू बाँकी जस्ताको तस्तै हुन्छ, डब्लुएच क्वेसन्स बन्यो। अब यसको इक्जाम्पल हेरौँ। What WH words, त्यसपछि ह्याभ र ह्याज मध्ये एउटा, सो you भएको कारणले have choose गऱ्यौँ हामीले, त्यसपछि यु भनेको यसै सब्जेक्ट भइहाल्यो, त्यसपछि बिन, त्यसपछि भी फोर वाचिङ, यसै नै भइहाल्यो। What have you been watching for 3 hours भनेर यसरी चाहिँ सेन्टेन्स बन्यो। र समरीमा भन्नुपर्दाखेरि चाहिँ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स भनेको के हो भन्दाखेरि कुनै पनि काम प्रेजेन्ट समयमा अथवा वर्तमान समयमा केही समय अघिदेखि सुरु भएर त्यो काम चाहिँ पुरा भएको छैन, चलिराखेको छ भन्ने बुझाउनलाई चाहिँ हामीले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सको युज गर्ने भयौँ। यसको यति नै हो। अब हामीले हेर्छौँ टेन्सको दोस्रो टाइप्स। टेन्सको पहिलो टाइप्स हामीले चाहिँ हेऱ्यौँ। टेन्सको पहिलो टाइप्स प्रेजेन्ट टेन्स थियो। प्रेजेन्ट टेन्सको पनि चारवटा टाइप्स थियो। हामीले प्रेजेन्ट टेन्स अन्तर्गतको चारवटा टाइप्स पनि हेरिसक्यौँ। अब टेन्सको चाहिँ दोस्रो टाइप पास्ट टेन्स हो। पास्ट टेन्सको विषयमा हेर्नेछौँ। पास्ट टेन्स भूतकाल। अब पास्ट टेन्स भनेको चाहिँ के हो त तपाईँले खास? अब तपाईँले यसरी यो टपिक्सबाट पनि केही चिज हिन्ट्स पाउन सक्नुहुनेछ। पास्ट भनेपछि यसै पास्ट भइहाल्यो, बितेको समय, त्यो चाहिँ एकछिन अगाडि पनि हुनसक्छ, हिजो पनि हुनसक्छ, एक वर्ष अगाडि पनि हुनसक्छ, अथवा जहिले पनि बितेको समय जुन चाहिँ अब त्यो चाहिँ गइसक्यो, त्यो फर्किनेवाला छैन, बितेको समय पास्ट भयो। त्यसपछि टेन्स, कुनै पनि बितेको समयमा कुनै काम भयो अथवा भएन भन्ने जनाउनलाई चाहिँ हामीले सिम्पली पास्ट टेन्सको चाहिँ युज गर्छौँ। जस्तै पढेँ, लेखेँ, गएँ, हिँडेँ, खेलेँ, यस्तै यस्तै पास्ट टेन्सको केही क्रियाहरू त्यो हुने भयो। अब यसको पनि चारवटा टाइप्स हुन्छ, हेर्नुहोस् है त। पास्ट टेन्सको पनि प्रेजेन्ट टेन्सको जस्तै चारवटा टाइप्सहरू हुन्छ। अब सिम्पल पास्ट टेन्स सामान्य भूतकाल, पास्ट कन्टिन्युस टेन्स अपूर्ण भूतकाल, त्यसपछि पास्ट पर्फेक्ट टेन्स पूर्ण भूतकाल र पास्ट पर्फेक्ट कन्टिन्युस टेन्स पूर्ण अपूर्ण भूतकाल भनेर चाहिँ हामीले पास्ट टेन्सको पनि चारवटा टाइप्स हुने भयो। हामीले यो चारवटा टाइप्सलाई चाहिँ सेपरेटली डिटेल स्टडी गर्नेछौँ। ल सुरु गरौँ। अब पास्ट टेन्सको पहिलो types simple past tense. Simple past tense जसलाई नेपालीमा सामान्य भूतकाल भनिन्छ।
सिम्पल पास्ट टेन्स भनेको चाहिँ के हो त खासमा? ल हेर्नुहोस् है त। बितेको समयमा कुनै पनि काम भयो अथवा भएन भन्ने सामान्य हिसाबले जनाउनको लागि चाहिँ सिम्पल प्रेजेन्ट टेन्सको युज गरिन्छ। जस्तै कुनै पनि काम भयो अथवा भएन, जस्तै पढेँ, लेखेँ, हिँडेँ, डुलेँ, बसेँ, खेलेँ, यस्तै यस्तै बितेको समयमा भएका कुनै पनि कामलाई सामान्य हिसाबले चाहिँ प्रस्तुत गर्नको लागि चाहिँ हामीले सिम्पल पास्ट टेन्सको चाहिँ युज गर्ने भयौँ। अब यसको चाहिँ हामीले कन्सेप्ट थोरै बुझ्यौँ। अब यसको सेन्टेन्स स्ट्रक्चर हेरौँ है त। सेन्टेन्स स्ट्रक्चर चाहिँ के हुन्छ त? नर्मल सेन्टेन्स स्ट्रक्चर हेरौँ पहिले। Subject plus V2 plus object, यसको सेन्टेन्स स्ट्रक्चर हुने भयो। Subject plus V2 plus object sentence structure भयो। तपाईँले अब यसको इक्जाम्पल हेर्न सक्नुहुनेछ। We played football, यहाँ वी भनेको सब्जेक्ट हुने भयो, त्यसपछि प्लेड, प्लेको V2 रूप चाहिँ प्लेड हुने भयो, फुटबल, हामीले फुटबल खेल्यौँ। फुटबल खेल्ने काम चाहिँ बितेको समयमा भयो भन्ने बुझाउनलाई, सामान्य हिसाबले बुझाउनलाई चाहिँ हामीले सिम्पल प्रेजेन्ट टेन्सको युज गऱ्यौँ। हामीले फुटबल खेल्यौँ भनेर we played football भनेर यसरी सेन्टेन्स बन्यो। हामीले यो इक्जाम्पल हेऱ्यौँ। अब यसको नेगेटिभ के हुन्छ त? नेगेटिभ सेन्टेन्स स्ट्रक्चर हेरौँ पहिले। अब subject plus did not plus verb one plus object. तपाईँले यो जेनरल सेन्टेन्स स्ट्रक्चरमा भएको V2लाई चाहिँ नेगेटिभ बनाउँदाखेरि चाहिँ did not plus verb one गरिदिनु भयो भनेदेखि अरू चाहिँ बाँकी उस्तै नै हो। सब्जेक्ट प्लस यो V2को ठाउँमा did not plus verb one plus object, यो सेन्टेन्स स्ट्रक्चर हुने भयो। अब यसको इक्जाम्पल हेर्नुहोस्। We did not, त्यसपछि भर्ब वान भनेको प्ले भयो, त्यसपछि फुटबल, हामीले फुटबल खेलेनौँ भनेर यसरी सेन्टेन्स बन्यो। अब यस नो क्वेसन अन्तर्गतको हेरौँ। यस नो क्वेसन अन्तर्गत चाहिँ कसरी कस्तो टाइपको सेन्टेन्स बन्छ त सिम्पल पास्ट टेन्स अन्तर्गत? यसको स्ट्रक्चर हेरौँ। Did plus subject plus verb one plus object, यसको सेन्टेन्स स्ट्रक्चर हुने भयो। अब यसको example, did they play football, did यसै did आइगयो, त्यसपछि सब्जेक्ट भनेको दे भयो, त्यसपछि भर्ब वान भनेको प्ले भयो, त्यसपछि फुटबल, के उनीहरूले फुटबल खेले भनेर यसरी चाहिँ यस नो क्वेसन बन्यो। अब डब्लुएच क्वेसन, कुनै पनि चिज पास्ट टेन्समा घटेको अथवा नघटेको भनेर सोध्नु पर्यो भनेदेखि कस्तो टाइपको स्ट्रक्चर हुन्छ त? हेर्नुहोस्, यसको स्ट्रक्चर हेरौँ पहिले। WH words plus did plus subject plus verb one. तपाईँले यो यस नो क्वेसन सोध्नुभयो नि, यो यस नो क्वेसनको सोधेको चिजलाई चाहिँ अगाडि डब्लुएच वर्ड्स राखेर चाहिँ अरू सबै उस्तै नै हुन्छ। हेर्नुहोस्, WH words plus did plus subject plus verb one, यो सेन्टेन्स स्ट्रक्चर हुने भयो। यसको इक्जाम्पल हेरौँ। What, WH words what भयो, त्यसपछि did, त्यसपछि सब्जेक्ट they भयो, त्यसपछि भर्ब वान प्ले, यसरी चाहिँ हुने भयो। What did they play, उनीहरूले के खेले भनेर डब्लुएच क्वेसन बन्यो सिम्पल पास्ट टेन्स अन्तर्गत। सिम्पल पास्ट टेन्स अन्तर्गत चाहिँ हामीले यसरी जेनरल स्ट्रक्चरहरू पनि हेऱ्यौँ र इक्जाम्पलहरू पनि हेऱ्यौँ। अब सिम्पल पास्ट टेन्सलाई समरीमा भन्नुपर्दा चाहिँ सिम्पल पास्ट टेन्स भनेको सिम्पली कुनै पनि काम बितेको समयमा भयो अथवा भएन भनेर चाहिँ बुझाउन पर्यो भनेदेखि, सामान्य रूपले बुझाउन पर्यो भने चाहिँ सिम्पल पास्ट टेन्सको चाहिँ युज गर्नुपर्ने हुन्छ। सिम्पल कन्सेप्ट यति नै हो यसको। अब अर्को हेरौँ पास्ट टेन्सको दोस्रो टाइप्स, पास्ट कन्टिन्युस टेन्स। अब यसको पनि टपिक्स हेर्नुहोस्। पास्ट यसै पास्ट भइहाल्यो, कन्टिन्युस भनेको कुनै पनि काम चलिराखेको छ भन्ने बुझाउने हुने भयो, कम्प्लिट भएको छैन चलिराखेको छ भन्ने बुझाउने भयो। त्यसपछि टेन्स, यसरी चाहिँ अपूर्ण भूतकाल, नेपालीमा चाहिँ अपूर्ण भूतकाल भनिन्छ। अब तपाईँले टपिक्सलाई हेरेर केही हिन्ट्स त पाइहाल्नुभयो।
यसबाट पनि तपाईँको यो तलतिरको चिजहरू बुझ्न सजिलो हुन्छ। यो टपिक्सलाई अलिकति भनौँ न, टपिक्सलाई चाहिँ बुझ्न कोसिस गरियो भनेदेखि यसको कन्सेप्ट कहाँ रहेछ, के रहेछ भनेर बुझ्न सजिलो हुन्छ। अब यसको पास्ट कन्टिन्युस टेन्सको इक्जाम्पलहरू भन्नुपर्दाखेरि खेलिरहेका थियौँ, बसिरहेका थियौँ, पढिरहेका थियौँ, हिँडिरहेका थियौँ, लेखिरहेका थियौँ, यस्तै यस्तै कुनै पनि काम बितेको समयमा भइराखेको थियो भनेर जनाउन पर्यो भने चाहिँ पास्ट कन्टिन्युसको टेन्स, कन्टिन्युस टेन्सको युज गर्ने भयो। अब हामीले यसको सेन्टेन्स स्ट्रक्चर हेरौँ। अब नर्मल सेन्टेन्स स्ट्रक्चर कस्तो हुन्छ त पास्ट कन्टिन्युस टेन्स अन्तर्गत? हेर्नुहोस्, सब्जेक्ट प्लस वाज अथवा were plus V4 plus object, यसरी हुने भयो सेन्टेन्स स्ट्रक्चर। अब यसको इक्जाम्पल हेरौँ। We were playing football. हेर्नुहोस् है त, we subject, त्यसपछि वाज वेयर मध्ये वेयर आयो, त्यसपछि प्लेइङ, प्लेको बिफोर प्लेइङ भयो, त्यसपछि football. We were playing football, हामी फुटबल खेलिरहेका थियौँ भनेर यसरी सेन्टेन्स बन्यो पास्ट कन्टिन्युस टेन्स अन्तर्गत। अब यहाँ पनि तपाईँले चाहिँ के बुझ्नुपर्ने हुन्छ भनेदेखि अब सब्जेक्टको पछाडि वाज अथवा वेयर दुईवटा आयो होइन, अब यो दुइटै राख्ने त होइन, अब दुईवटा मध्ये एउटा चाहिँ कसरी चुज गर्ने त? यहाँनिर तपाईँले अलिकति कन्सेप्ट बुझ्नुपर्ने हुन्छ। यसको पनि हेरौँ। अब सब्जेक्ट अनुसार चाहिँ वाज वेयर मध्ये कुन चाहिँ राख्ने त पछाडि, ल हेर्नुहोस् है त। सब्जेक्टमा चाहिँ कुनै पनि सेन्टेन्सको सब्जेक्टमा चाहिँ आई अथवा ही अथवा सी अथवा इट अथवा सिङ्गुलर नाउन यी मध्ये कुनै एउटा आयो भनेदेखि त्यसको पछाडि जहिले पनि वाज राख्ने। त्यस्तै कुनै पनि सेन्टेन्सको सब्जेक्टमा वी अथवा यु अथवा दे अथवा प्लुरल नाउन आयो भनेदेखि त्यसको पछाडि जहिले पनि वेयर राख्ने। यो चाहिँ तपाईँले टिप्न सक्नुहुनेछ, टिपोट गर्न सक्नुहुनेछ। तपाईँले कपीमा टिपोट गर्नु भएन भनेदेखि तपाईँले स्मरण नहुन सक्छ। अब हेर्नुहोस्, तपाईँको वीको पछाडि जहिले पनि वेयर लाग्छ, we were, त्यसपछि भिफोर भनेको प्लेको बिफोर प्लेइङ भयो, त्यसपछि football, we were playing football भनेर यसरी पास्ट कन्टिन्युस टेन्सको जेनरल सेन्टेन्स स्ट्रक्चर हामीले स्ट्रक्चर पनि हेऱ्यौँ र इक्जाम्पल पनि हेऱ्यौँ। अब यसको नेगेटिभ चाहिँ कस्तो हुन्छ त? नेगेटिभ सेन्टेन्स स्ट्रक्चर हेरौँ पहिले। सब्जेक्ट प्लस वाज अथवा were plus not plus V4 plus object. Simple, तपाईँले चाहिँ वाज वेयर छ नि, यो तपाईँले अघि यो नर्मल सेन्टेन्स स्ट्रक्चर त बुझ्नुभयो, त्यही नर्मल सेन्टेन्स स्ट्रक्चरको चाहिँ वाच वेयर छ नि, जुन वाच वेयरको पछाडि नेगेटिभ थपिदिनु भयो भनेदेखि नेगेटिभ सेन्टेन्स बनिहाल्यो। सब्जेक्ट प्लस वाच अथवा were plus not plus V4 plus object, simple. वा यसको इक्जाम्पल हेर्नुहोस्, वी त्यसपछि वेयर, वीको पछाडि वेयर लाग्छ, जहिले पनि वाच आउँदैन। We were not, negative बनाउनु पर्ने भएले वेयरको पछाडि नट राखिदियो। त्यसपछि प्लेइङ बिफोर, प्लेको before playing football, we were not playing football भनेर यसरी इक्जाम्पल हेऱ्यौँ हामीले। हामी फुटबल खेलिरहेका थिएनौँ भनेर यसरी सेन्टेन्स बन्ने भयो। अब यस नो क्वेसन हेरौँ। यस नो क्वेसन अन्तर्गतको चाहिँ सेन्टेन्स स्ट्रक्चर चाहिँ कस्तो हुन्छ त हेर्नुहोस् है त। वाज अथवा were plus subject plus V4 plus object, यो भयो होइन। अब वाज वेयर मध्ये एउटा चुज गर्नुपर्ने भयो, त्यसपछि सब्जेक्ट, त्यसपछि भर्ब फोर राख्नुपर्ने भयो, त्यसपछि अब्जेक्ट। यसको इक्जाम्पल हेर्नुहोस्, वेयर, त्यसपछि यहाँ दे आएको भले त्यस वेयर लाग्यो, वेयर लाग्यो, दे आएको भले, त्यसपछि प्लेइङ, प्लेको बिफोर प्लेइङ भयो, त्यसपछि football, were they playing football भनेर यसरी इक्जाम्पल हुने भयो। के उनीहरू फुटबल खेलिरहेका थिए भनेर यसरी चाहिँ यस नो क्वेसन भन्ने भयो पास्ट कन्टिन्युस टेन्स अन्तर्गत। अब डब्लुएच क्वेसन अन्तर्गतको क्वेसनहरू सोध्नु पर्दा कस्तो हुन्छ त, स्ट्रक्चर कस्तो हुन्छ त्यो हेरौँ। अब स्ट्रक्चर पहिले चाहिँ स्ट्रक्चर हेरौँ। स्ट्रक्चर के हुन्छ भन्दाखेरि डब्लुएच वर्ड्स प्लस वाच अथवा were plus subject plus V4 हुन्छ। यसको सेन्टेन्स स्ट्रक्चर यो हुने भयो। अब यसको इक्जाम्पल हेर्नुहोस्, What WH words, त्यसपछि वेयर, वाच वेयर मध्ये एउटा, यहाँ दे आएको भएले वेयर लाग्यो, त्यसपछि सब्जेक्ट भनेको दे, त्यसपछि प्लेइङ भनेको V4, पेको प्लेको V4 playing हुने भयो। त्यसैले what were they playing, उनीहरू के खेलिरहेका थिए भनेर यसरी डब्लुएच क्वेसन्स बन्ने भयो पास्ट कन्टिन्युस टेन्स अन्तर्गत। अब पास्ट कन्टिन्युस टेन्सलाई समरीमा भन्नुपर्दाखेरि चाहिँ के हो भन्दाखेरि कुनै पनि काम बितेको समयमा भइराखेको थियो, चलिराखेको थियो, बितेको समयमा कुनै पनि काम कम्प्लिट भएको थिएन, भइराखेको थियो भन्ने बुझाउनलाई चाहिँ हामीले पास्ट कन्टिन्युस टेन्स युज गर्नुभयो। सिम्पली यति बुझ्नुभयो भनेदेखि तपाईँलाई गाह्रो हुँदैन। अब अर्को टाइप्स हेरौँ, पास्ट टेन्सको तेस्रो टाइप्स पास्ट पर्फेक्ट टेन्स, यसलाई नेपालीमा पूर्ण भूतकाल भनिन्छ। अब अघि जस्तै तपाईँले यो टपिक्सलाई अलिकति राम्रोसँग हेर्नुभयो भनेदेखि केही यसबाट मिनिङ बुझिन्छ। यो तलतिरको चिजहरूले के बताउन खोजिराखेको छ भनेर यो टपिक्सले नै बताइराखेको हुन्छ, तपाईँले तलतिर बुझ्न सजिलो हुन्छ। त्यो भएर हेर्नुहोस्, पास्ट यसै विगत भइहाल्यो, बितेको समय। त्यसपछि पर्फेक्ट भनेको चाहिँ पूर्ण 100% पुरा भइसकेको भन्ने बुझा। त्यसपछि टेन्स भनेको टेन्स भइहाल्यो, कुनै पनि काम बितेको समयमा पुरा भइसकेको छ भन्ने बुझाउन पर्यो भने चाहिँ पास्ट पर्फेक्ट टेन्सको युज गरिने भयो। अब यसको इक्जाम्पल हेरौँ। खेलेका थियौँ, खाएका थियौँ, बसेका थियौँ, हिँडेका थियौँ, डुलेका थियौँ, पढेका थियौँ, लेखेका थियौँ, खेलेका थियौँ, यस्तै यस्तै कुनै पनि काम विगतमा चाहिँ पुरा भइसकेको थियो भनेर बुझाउन सकिन्छ। अब यसको सेन्टेन्स स्ट्रक्चर हेरौँ। नर्मल सेन्टेन्स स्ट्रक्चर कस्तो हुन्छ त भन्दाखेरि subject plus had plus V3 plus object. Normal तपाईँले यसरी चाहिँ सेन्टेन्स स्ट्रक्चर बनाउन सक्नुहुनुभयो। अब यसको इक्जाम्पल हेरौँ। We had प्लेको V3 played, त्यसपछि football, we had played football भनेर यसरी सेन्टेन्स बन्यो। हामीले फुटबल खेलेका थियौँ, तपाईँले बुझ्नुभयो। अब नेगेटिभ सेन्टेन्स चाहिँ कसरी बनाउनु त यसलाई हेर्नुहोस् है त। अब नेगेटिभ बनाउनलाई केही गाह्रो छैन, यो ह्याडको पछाडि नट थपिदिनुहोस्, नेगेटिभ बनिहाल्यो। Subject plus had not plus V3 plus object, यो चाहिँ सेन्टेन्स स्ट्रक्चर हुने भयो। अब एक्जाम्पल हेरौँ। We had not played football, अघिको यो सेन्टेन्सलाई चाहिँ यो ह्याडको पछाडि नट थपिदियौँ, सिम्पल नेगेटिभ सेन्टेन्स बनिहाल्यो। We had not played football, हामीले फुटबल खेलेका थिएनौँ भनेर यसरी सेन्टेन्स बन्यो। अब यस नो क्वेसन अन्तर्गतको सेन्टेन्स चाहिँ कस्तो हुन्छ त हेर्नुहोस् है त। Sentence structure had plus subject plus V3 plus object. Had आउने भयो पहिले, त्यसपछि सब्जेक्ट, त्यसपछि V3 plus object. यो सेन्टेन्स स्ट्रक्चर इक्जाम्पल हेरौँ। ह्याड, त्यसपछि सब्जेक्ट they, त्यसपछि V3 played, प्लेको V3 played, त्यसपछि football. Had they played football भनेर यसरी यस नो क्वेसन बन्यो। के उनीहरूले फुटबल खेलेका थिए भनेर यो यस नो क्वेसन्स बन्यो। अब हेरौँ डब्लुएच क्वेसन। कसैलाई पनि बितेको समयमा कुनै पनि काम भएको थियो अथवा थिएन भनेर सोध्नु पर्यो भने चाहिँ कसरी सोध्ने त? त्यो बुझ्नलाई चाहिँ डब्लुएच क्वेसन अन्तर्गतको हामीले सेन्टेन्स स्ट्रक्चर हेरौँ। अब WH words plus had plus V3 plus object, यो चाहिँ सेन्टेन्स स्ट्रक्चर हुने भयो। यो छ नि तपाईँको यस नो क्वेसन्सको सेन्टेन्स स्ट्रक्चरको अगाडि सिम्पली डब्लुएच वर्ड्स राखिदिनु भयो भनेदेखि डब्लुएच क्वेसन्स बनिहाल्यो। तपाईँले यो सबै चिजलाई रिलेट गरेर चाहिँ एउटासँग अर्को रिलेट गरेर पढ्नुभयो भनेदेखि तपाईँलाई चाहिँ सम्झिन सजिलो हुन्छ, नत्र कता कता हो के के हो अलिकति गज्याङ गुजुङ हुनसक्छ। त्यसैले हेर्नुहोस्, अब sentence structure WH words plus had plus V3 plus object हुने भयो। अब यसको इक्जाम्पल हेरौँ। What WH words what हुने भयो, त्यसपछि ह्याड, त्यसपछि सब्जेक्ट they हुने भयो, त्यसपछि V3 भनेको प्लेड हुने भयो। What had they played, उनीहरू के खेलेका थिए, उनीहरूले के खेलेका थिए भनेर यसरी चाहिँ डब्लुएच क्वेसन अन्तर्गतको चाहिँ हामीले चाहिँ एक्जाम्पल हेऱ्यौँ पास्ट पर्फेक्ट टेन्स अन्तर्गतको। र अब सिम्पल हिसाबले चाहिँ समरीमा भन्नुपर्दा चाहिँ पास्ट पर्फेक्ट टेन्स भनेको चाहिँ तपाईँको बितेको समयमा कुनै पनि काम पुरा भयो अथवा भएन भन्ने बुझाउनलाई चाहिँ हामीले पास्ट पर्फेक्ट टेन्स युज गर्ने भयौँ। अब यसको अर्को पास्ट टेन्सको अर्को टाइप्स हेरौँ। पास्ट टेन्सको चौथो टाइप्स भनेको के हो भन्दाखेरि पास्ट पर्फेक्ट कन्टिन्युस टेन्स, पूर्ण अपूर्ण भूतकाल भनिन्छ यसलाई नेपालीमा। अब पास्ट पर्फेक्ट कन्टिन्युस टेन्स भनेको चाहिँ के हो त खास भन्दाखेरि कुनै पनि काम बितेको समयमा कुनै पनि काम केही समय अघिदेखि सुरु भएर केही अवधिसम्म चलिरहेको थियो, पुरा भएको थिएन भन्ने बुझाउन पर्यो भने चाहिँ हामीले चाहिँ पास्ट पर्फेक्ट कन्टिन्युस टेन्सको चाहिँ युज गर्ने भयौँ। जस्तै एउटा इक्जाम्पल है त, हिजो बिहानदेखि पानी पर्यो रे, दिनभरि पानी पर्यो रे। यो इक्जाम्पललाई बुझ्नुहोस्, तपाईँले बुझ्न सजिलो हुन्छ। हिजो बिहान बितेको समय, हिजो भनेपछि त पास्ट भयो। हिजो बिहानदेखि चाहिँ दिउँसोभरिसम्म पानी परिरहेको भनेर भन्नु पर्यो भने चाहिँ हामीले चाहिँ पास्ट पर्फेक्ट कन्टिन्युस टेन्सलाई युज गर्ने भयौँ। हिजो बिहानबाट सुरु भयो पानी पर्ने काम, तर त्यो चाहिँ अलि टाइम चलि नै राख्यो, पुरा भएन, चलिराख्यो, केही अवधिसम्म चाहिँ त्यो पुरा भएन, अलिकति ड्युरेसन लियो, त्यो बिचमा चाहिँ अलिकति लामो ड्युरेसन भयो भन्ने जनाउनु पर्यो भने चाहिँ हामीले पास्ट पर्फेक्ट कन्टिन्युस टेन्सको युज गर्ने भयो त्यसरी। अब यसको इक्जाम्पलहरू गरिरहेको थियो, बसिरहेको थियो, पानी परिराखेको थियो, हिँडिराखेको थियो, खाइरहेको थियो, हो यस्तो चाहिँ यसको पास्ट पर्फेक्ट कन्टिन्युस टेन्सको चाहिँ हामीले इक्जाम्पलको रूपमा लिन सक्ने भयौँ। अब यसको सेन्टेन्स स्ट्रक्चर कस्तो हुन्छ हेर्नुहोस् है त। Subject plus had plus been plus V4 plus object, यो चाहिँ सेन्टेन्स स्ट्रक्चर हुने भयो। अब यसको इक्जाम्पल हेरौँ। I had been working there since January. अब यो सेन्टेन्स स्ट्रक्चर अन्तर्गतको चाहिँ इक्जाम्पल हुने भयो। तपाईँले चाहिँ I had, त्यसपछि बिन, वर्कको V3 working, त्यसपछि there since जनवरी हुने भयो। मैले त्यहाँ जनवरीदेखि काम गरिरहेको थिएँ भनेर यसरी चाहिँ यो पास्ट पर्फेक्ट कन्टिन्युस टेन्सको इक्जाम्पल हुने भयो। अब यसको नेगेटिभ सेन्टेन्स चाहिँ कसरी बन्छ त हेर्नुहोस्। अघिको हामीले अघितिर हेरेको जस्तै यहाँ पनि यो नेगेटिभ बनाउनुको लागि यो सेन्टेन्सको चाहिँ ह्याडको पछाडि चाहिँ नट थपिदिनु भयो भनेदेखि सिम्पल सजिलै हिसाबले चाहिँ नेगेटिभ सेन्टेन्स बन्छ। Subject plus had not plus been plus V4 plus object, यो सेन्टेन्स स्ट्रक्चर हुने भयो। अब इक्जाम्पल हेरौँ। I had not been working there since January भनेर यसरी इक्जाम्पल भयो। अब यस नो क्वेसन चाहिँ कस्तो बन्छ त पास्ट पर्फेक्ट कन्टिन्युस टेन्स अन्तर्गत कसरी सोध्ने? यस नो क्वेसन अन्तर्गत चाहिँ कसैलाई क्वेसन सोध्नु पऱ्यो भने चाहिँ कसरी सोध्ने त, कस्तो हुन्छ स्ट्रक्चर? पहिले स्ट्रक्चर हेरौँ। Had plus subject plus been plus V4 plus object, यो सेन्टेन्स स्ट्रक्चर भयो। अब यसको इक्जाम्पल हेरौँ। Had you been working since January, यो चाहिँ इक्जाम्पल हुने भयो। अब डब्लुएच क्वेसन चाहिँ कस्तो हुन्छ त? पास्ट पर्फेक्ट कन्टिन्युस टेन्स अन्तर्गत डब्लुएच क्वेसन चाहिँ कसरी बन्छ त हेर्नुहोस् है त। पहिले यसको सेन्टेन्स स्ट्रक्चर हेरौँ। WH words plus had plus subject plus been plus V4। अघि तपाईँले यस नो क्वेसन बनाउनु भयो, यस नो क्वेसनको अगाडि डब्लुएच वर्ड्स राखिदिनुहोस्, डब्लुएच क्वेसन्स बन्यो। अब यसको इक्जाम्पल हेरौँ। What had you been working there since January. WH words भनेको वाट भयो, त्यसपछि ह्याड, त्यसपछि सब्जेक्ट भनेको यु भयो, त्यसपछि बिन, त्यसपछि V4 भनेको वर्किङ भयो। What had you been working there since January भनेर यसरी डब्लुएच क्वेसन्स बन्यो पास्ट पर्फेक्ट कन्टिन्युस टेन्स अन्तर्गत। अब पास्ट पर्फेक्ट कन्टिन्युस टेन्सलाई समरीमा भन्नुपर्दा चाहिँ के हो त भन्दाखेरि कुनै पनि काम बितेको समयमा केही समय अघिदेखि सुरु भएर केही पछिसम्म चलिराखेको थियो भनेर बुझाउनु पर्यो भने चाहिँ हामीले past perfect continuous tense use गर्नु पर्यो। सिम्पल यसको कन्सेप्ट यही हो। र अब हामीले चाहिँ टेन्सको दुईवटा टाइप्स सक्यौँ, प्रेजेन्ट र पास्ट टेन्स सक्यौँ। अब टेन्सको चाहिँ तेस्रो र अन्तिम टाइप्स फ्युचर टेन्सको चाहिँ हामीले छलफल गर्न गइराखेको छौँ। अब हेर्नुहोस्, फ्युचर टेन्सको पनि चारवटा टाइप्स छ, प्रेजेन्ट र पास्ट टेन्सको जस्तै simple future tense, future continuous tense, future perfect tense र फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्स। यसरी चारवटा टाइप्स भयो फ्युचर टेन्सको पनि। अब फ्युचर टेन्स भनेको चाहिँ के हो त खासमा? अब तपाईँले फ्युचर टेन्स कुनै पनि काम भविष्यमा अथवा आउने दिनहरूमा, आगामी दिनहरूमा कुनै पनि काम हुन्छ, हुनेछ अथवा हुने छैन भनेर बुझाउन पर्यो भने चाहिँ हामीले चाहिँ सिम्पली प्रेजेन्ट टेन्सको युज गर्ने भयो, सरी फ्युचर टेन्सको युज गर्ने भयो। यसको इक्जाम्पलहरूमा खानेछौँ, बस्नेछौँ, पढ्नेछौँ, हिँड्नेछौँ, डुल्नेछौँ, लेख्नेछौँ, यसको इक्जाम्पलहरू भए। अब हामीले फ्युचर टेन्सको चारवटा टाइप्सहरू पनि सेपरेटली चाहिँ डिटेल रूपमा चाहिँ हेर्नेछौँ। ल हेरौँ है त। अब फ्युचर टेन्सको पहिलो टाइप्स सिम्पल फ्युचर टेन्स, सामान्य भविष्यकाल। अब सामान्य भविष्यकाल भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि काम आउने समयमा हुन्छ, हुनेछ अथवा हुने छैन भनेर चाहिँ सामान्य हिसाबले चाहिँ बुझाउन पर्यो भने चाहिँ हामीले चाहिँ सिम्पल प्रेजेन्ट टेन्सको युज गर्ने भयौँ। जस्तै इक्जाम्पलको लागि खानेछु, बस्नेछु, हिँड्नेछु, पढ्नेछु, लेख्नेछु इत्यादि। अब यसको हामीले जेनरल कन्सेप्ट पनि हेऱ्यौँ र इक्जाम्पल पनि हेऱ्यौँ। अब यसको सेन्टेन्स स्ट्रक्चर चाहिँ कस्तो हुन्छ त? सिम्पल प्रेजेन्ट टेन्स अन्तर्गत चाहिँ सेन्टेन्स स्ट्रक्चर चाहिँ तपाईँको सब्जेक्ट प्लस will अथवा shall plus verb one plus object हुन्छ। अब सेन्टेन्स स्ट्रक्चर हुने भयो। अब सब्जेक्ट त्यसपछि will स्याल मध्ये एउटा लिन पर्यो यहाँ पनि। अब यसमा चाहिँ तपाईँले चाहिँ अहिले विल लिन सक्नुहुनेछ, जुनसुकै सब्जेक्टको पछाडि पनि विल लिन सक्नुहुनेछ। आजकल स्यालको युजको चाहिँ स्याल युज चाहिँ खासै हुँदैन। सब्जेक्टको पछाडि तपाईँले विल लिन सक्नुहुनेछ, त्यसपछि भर्ब वान प्लस अब्जेक्ट। यसको इक्जाम्पल हेरौँ। I will buy a house. I भनेको सब्जेक्ट, त्यसपछि विल, त्यसपछि verb one buy a house. I will buy a house, मैले घर किन्नेछु भनेर यसरी सेन्टेन्स बन्यो सिम्पल फ्युचर टेन्स अन्तर्गत। अब यसको नेगेटिभ सेन्टेन्स चाहिँ कसरी बनाउने त हेर्नुहोस् है त। नेगेटिभ सेन्टेन्सको स्ट्रक्चर हेर्नुहोस् पहिले। नेगेटिभ सेन्टेन्स तपाईँको यो विल अथवा स्यालको पछाडि नट थपिदिनु भयो भनेदेखि सिम्पल टाइपले नेगेटिभ सेन्टेन्स बन्यो। यसलाई धेरै तपाईँले इफोर्ट लगाइराख्नु परेन। भनेपछि सब्जेक्ट प्लस will अथवा shall not plus verb one plus object, यसको सेन्टेन्स स्ट्रक्चर हुने भयो। अब यसको इक्जाम्पल हेरौँ। I will not buy a house, मैले घर किन्ने छैन भनेर यसरी चाहिँ नेगेटिभ सेन्टेन्स बन्यो। अब यस नो क्वेसन चाहिँ कसरी गर्ने त? सिम्पल फ्युचर टेन्स अन्तर्गत यस नो क्वेसन कसरी गर्ने हेर्नुहोस् है त। अब विल अथवा shall plus subject plus verb one plus object. तपाईँले यो विल स्याललाई अगाडि राखिदिनुहोस्, अरू जस्ताको तस्तै यस नो क्वेसन बनिहाल्यो। Will you buy a house, के तिमीले घर किन्नेछौ भनेर यसरी चाहिँ यस नो क्वेसन बन्यो। अब डब्लुएच क्वेसन चाहिँ कस्तो हुन्छ त, स्ट्रक्चर कस्तो हुन्छ त्यो पनि हेरौँ। डब्लुएच वर्ड्स प्लस will अथवा shall plus subject plus verb one. अब इक्जाम्पल हेर्नुहोस्। What will you buy, तिमीले के किन्नेछौ भनेर यसरी डब्लुएच क्वेसन्स बन्यो सिम्पल फ्युचर टेन्स अन्तर्गत।
यसरी चाहिँ हामीले अब सिम्पल फ्युचर टेन्सलाई चाहिँ समराइज गर्नुपर्दा चाहिँ सिम्पल फ्युचर टेन्स भनेको चाहिँ कुनै पनि काम आउने दिनमा हुनेछ अथवा हुने छैन भनेर जनाउनु पर्यो भने चाहिँ सिम्पल प्रेजेन्ट टेन्सलाई चाहिँ युज गरिने भयो। अब अर्को हेरौँ, फ्युचर टेन्सको चाहिँ दोस्रो टाइप्स फ्युचर कन्टिन्युस टेन्स। अब हेर्नुहोस्, यो टपिक्सलाई हेर्नुहोस्। फ्युचर भनेको यसरी आउने दिन भइहाल्यो। त्यसपछि कन्टिन्युज भनेको चाहिँ काम पुरा भइ नसकेको अवस्था, कुनै पनि काम भइराखेको अवस्था, त्यसलाई जनाउने भयो। त्यसपछि टेन्स भनेको यसरी टेन्स भइहाल्यो। भनेपछि फ्युचर कन्टिन्युस टेन्स भनेको चाहिँ के भनेदेखि कुनै पनि काम आउने दिनमा चाहिँ चलिरहेको छ, चलिरहेको हुनेछ अथवा पुरा भएको हुने छैन भनेर बुझाउन पर्यो भने चाहिँ तपाईँले चाहिँ फ्युचर कन्टिन्युस टेन्सको युज गर्नुपर्ने हुन्छ। जस्तै इक्जाम्पलको लागि भोलि रङ्गशालामा चाहिँ फुटबल म्याच छ अरे, फर इक्जाम्पल रङ्गशालामा म्याच छ अरे, तपाईँ त्यो म्याच हेर्न जाने प्लानिङ बनाउनु भएको छ अरे। अब तपाईँले त्यो अवस्थामा चाहिँ फ्युचर कन्टिन्युस टेन्स अन्तर्गत कस्तो वाक्य बनाउन सक्नुहुन्छ भन्दाखेरि मैले फुटबल हेरिरहेको हुनेछु भनेर चाहिँ तपाईँले वाक्य बनाउन सक्नुहुन्छ। तपाईँले भोलि चाहिँ त्यहाँ फुटबल हेरिरहेको हुनुहुनेछ भनेर चाहिँ बुझाउने भयो फ्युचर कन्टिन्युस टेन्सले चाहिँ। तपाईँले हेरिरहेको हुनुहुनेछ, पुरा हेरिसक्नु भएको हुने छैन र फुटबल चाहिँ चलिराखेको छ भन्ने चाहिँ जनाउने भयो फ्युचर कन्टिन्युस टेन्सले। अब यसको सेन्टेन्स स्ट्रक्चर हेरौँ। सब्जेक्ट प्लस will अथवा shall plus be plus V4 plus object हुने भयो सेन्टेन्स स्ट्रक्चर। अब यसको इक्जाम्पल I will be त्यसपछि V4 buying a house, मैले घर किनिरहेको हुनेछु भनेर फ्युचर कन्टिन्युस टेन्सको यसरी चाहिँ सेन्टेन्स बन्ने भयो। अब यसको नेगेटिभ सेन्टेन्स चाहिँ कसरी कस्तो हुन्छ त, पहिले स्ट्रक्चर हेरौँ। अब सब्जेक्ट प्लस will स्यालको पछाडि नट थपिदिनुहोस्, सिम्पल। तपाईँले चाहिँ यो अगाडिको जेनरल जुन सेन्टेन्स छ त्यसमा चाहिँ विल स्यालको पछाडि नट थपिदिनु भयो भनेदेखि नेगेटिभ सेन्टेन्स यसै बनिहाल्नु भयो। Subject plus will shall plus not plus be plus V4 plus object, यो सेन्टेन्स स्ट्रक्चर हुने भयो। अब यसको इक्जाम्पल हेरौँ। I will not be buying a house, मैले घर किनिरहेको हुने छैन भनेर यसरी नेगेटिभ सेन्टेन्स बन्यो। अब यसमा क्वेसन चाहिँ कस्तो हुन्छ त, सेन्टेन्स स्ट्रक्चर हेरौँ। विल अथवा shall plus subject plus be plus V4। तपाईँको यो जेनरल सेन्टेन्स स्ट्रक्चरको चाहिँ विल स्याललाई चाहिँ अगाडि राखिदिनुहोस्, त्यसपछि will shall plus subject plus be plus V4 plus object। यसरी रिलेट गरेर चाहिँ हेर्नुभयो भनेदेखि बुझ्न सजिलो हुन्छ, सम्झिन सजिलो हुन्छ। सेन्टेन्स स्ट्रक्चर यो भयो। इक्जाम्पल हेरौँ। Will you be buying a house भनेर के तिमीले घर किनिरहेको हुनेछौ भनेर यसरी फ्युचर कन्टिन्युस टेन्स अन्तर्गतको चाहिँ यस नो क्वेसन्स बन्यो। अब यसको डब्लुएच क्वेसन्स हेरौँ। डब्लुएच क्वेसन्समा चाहिँ तपाईँको sentence structure WH words plus will shall plus subject plus be plus V4 हुने भयो। अब हेर्नुहोस् है त, इक्जाम्पल हेर्नुहोस्। वाट, त्यसपछि विल, त्यसपछि सब्जेक्ट you, त्यसपछि be plus V4 buying. What will you be buying, तिमीले के किनिरहेको हुनेछौ भनेर चाहिँ यसरी डब्लुएच क्वेसन्सवाला सेन्टेन्स बन्यो फ्युचर कन्टिन्युस टेन्स अन्तर्गत। र हामीले यसरी चाहिँ फ्युचर कन्टिन्युस टेन्सको स्ट्रक्चरहरू र इक्जाम्पलहरू हेऱ्यौँ। अब समरीमा भन्नुपर्दा चाहिँ फ्युचर कन्टिन्युस टेन्स भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि काम आउने समयमा अथवा आगामी समयमा चलिरहेको हुनेछ, पुरा भएको हुने छैन भनेर बताउन पर्यो भने चाहिँ हामीले चाहिँ फ्युचर कन्टिन्युस टेन्सको चाहिँ युज गर्ने भयौँ। सिम्पल यसको कन्सेप्ट यही नै हो। अब अर्को टाइप्स हेरौँ। फ्युचर टेन्सको तेस्रो टाइप्स चाहिँ फ्युचर पर्फेक्ट टेन्स हो।
यसलाई नेपालीमा पूर्ण भविष्यकाल भनिन्छ। अब तपाईले यो टपिक्सलाई अलिकति हेर्नुभयो भनेदेखि फ्युचर भनेको फ्युचर जुन चाहिँ आउने दिन, भोलि अथवा एक वर्षपछि, एक महिनापछि, जे पनि हुनसक्छ आउने दिन, फ्युचर भविष्य। अब अर्को वर्ड हेर्नुहोस्, पर्फेक्ट। पर्फेक्ट भनेको चाहिँ पुरा भइसकेको, त्यसपछि टेन्स भइहाल्यो। अब यसबाट तपाईँले के बुझ्न सक्नुहुन्छ त भन्दाखेरि कुनै पनि काम आउने समयमा पुरा भइसकेको हुनेछ भनेर बुझाउन पर्यो भने चाहिँ फ्युचर पर्फेक्ट टेन्सलाई युज गरिने भयो। जस्तै इक्जाम्पलको लागि तपाईँले अघि मैले भनेको थिएँ नि तपाईँले इक्जाम्पल, भोलि रङ्गशालामा म्याच छ अरे, फुटबल म्याच, तपाईँ फुटबल म्याच हेर्न जाने प्लानिङ बनाउनु भएको छ अरे भनेपछि अब फ्युचर पर्फेक्ट टेन्स अन्तर्गत चाहिँ कसरी चाहिँ त्यो चाहिँ घटनालाई चाहिँ व्यक्त गर्न सकिन्छ भन्दाखेरि मैले फुटबल हेरेको हुनेछु भनेर चाहिँ तपाईँले बनाउन सक्नुभयो। तपाईँले चाहिँ भोलि, आज होइन भोलि चाहिँ फुटबल हेरिसक्नु भएको हुनेछ भन्ने चाहिँ अर्थ लाग्ने भयो। मैले फुटबल हेरेको हुनेछु भनेर यसरी फ्युचर पर्फेक्ट टेन्स अन्तर्गतको सेन्टेन्स बन्ने भयो। हामीले यसको कन्सेप्ट र इक्जाम्पल पनि हेऱ्यौँ। अब यसको सेन्टेन्स स्ट्रक्चर कस्तो हुन्छ हेरौँ। अब यसको जेनरल सेन्टेन्स स्ट्रक्चर कस्तो हुन्छ त भन्दाखेरि सब्जेक्ट प्लस will अथवा shall plus have plus V3 plus object हुने भयो। अब यसको इक्जाम्पल हेर्नुहोस्, I will have bought a house, मैले घर किनेको हुनेछु भन्नाले अब भविष्यमा चाहिँ मैले घर किनेको हुनेछु, किनिसकेको हुनेछु भन्ने अर्थ लाग्ने भयो। यसरी बुझ्न सक्नुहुनेछ तपाईँले। अब यसको नेगेटिभ कसरी बनाउने त भन्दाखेरि तपाईँले सिम्पली will स्यालको पछाडि नट राखिदिनुहोस्, तपाईँको नेगेटिभ सेन्टेन्स बन्यो। केही अरू बढी इफोर्ट लाउनै परेन, माइन्डलाई धेरै बर्डन दिनु पनि परेन। तपाईँले चाहिँ विल स्यालको पछाडि नट राखिदिनु भयो भनेदेखि नेगेटिभ सेन्टेन्स बनिहाल्यो। सब्जेक्ट प्लस will अथवा स्याल, त्यसपछि not plus have plus V3 plus object. यसको इक्जाम्पल हेरौँ, I will not have bought a car, मैले घर किनेको हुने छैन भनेर यसरी सेन्टेन्स बन्ने भयो, नेगेटिभ सेन्टेन्स। अब यस नो क्वेसन्स चाहिँ कस्तो हुने भयो त हेर्नुहोस् है त। विल अथवा shall plus subject plus have plus V3 plus object. यो तपाईँको यो जेनरल सेन्टेन्स स्ट्रक्चरको will स्याललाई अगाडि राखिदिनुहोस्, अरू जस्ताको त्यस्तै विल अथवा shall plus subject plus have plus V3 plus object, यो चाहिँ स्ट्रक्चर हुने भयो। अब इक्जाम्पल हेरौँ, will you have bought a house, के तिमीले घर किनेको हुनेछौ भनेर यसरी सेन्टेन्स हुने भयो। भविष्यमा आउने दिनमा चाहिँ तिमीले घर किनिसकेको हुनेछौ त भनेर यसरी चाहिँ सोध्न सकिने भयो फ्युचर पर्फेक्ट टेन्स अन्तर्गत यस नो क्वेसन्स। अब फ्युचर पर्फेक्ट टेन्स अन्तर्गत नै डब्लुएच क्वेसन्स चाहिँ कसरी बनाउनु त, स्ट्रक्चर कस्तो हुन्छ, कसैलाई चाहिँ क्वेसन सोध्नु पर्यो भनेदेखि के, कसरी, किन, कहाँ, कहिले भनेर चाहिँ सोध्नु पर्यो भनेदेखि फ्युचर पर्फेक्ट टेन्स अन्तर्गत चाहिँ कसरी सोध्ने त, त्यसको लागि हेर्नुहोस्। पहिले सेन्टेन्स स्ट्रक्चर हेरौँ। डब्लुएच वर्ड्स प्लस will अथवा shall plus subject plus have plus V3, यो चाहिँ सेन्टेन्स स्ट्रक्चर भयो। अब यसको चाहिँ सेन्टेन्स स्ट्रक्चरमा हामीले चाहिँ यस नो क्वेसन्सको चाहिँ सेन्टेन्स स्ट्रक्चर जुन थियो त्यसकै अगाडि डब्लुएच वर्ड राखिदिनु भयो भने चाहिँ डब्लुएच क्वेसन्स बनिहाल्यो। अब यसको इक्जाम्पल हेरौँ है त। इक्जाम्पल के हुन्छ भन्दाखेरि what will you have bought, यो चाहिँ इक्जाम्पल भयो। वाट भनेको डब्लुएच वर्ड्स, त्यसपछि विल, त्यसपछि सब्जेक्ट you use भयो, त्यसपछि have plus V3, बाईको V3 bought हुने भयो। यसरी चाहिँ हामीले डब्लुएच वर्ड्स बनाउन सक्ने भयौँ। What will you have bought, तिमीले के किनेको हुनेछौ भन्ने अर्थ लाग्ने गरी चाहिँ यसरी चाहिँ डब्लुएच क्वेसन्स चाहिँ बन्यो। तिमीले के किनेको हुनेछौ, यसलाई अलिकति राम्रोसँग हेर्नुहोस् है त। किनेको हुनेछौ, किनेको भनेपछि किनिसकेको भन्ने अर्थ, भविष्यमा चाहिँ किनिसकेको भन्ने अवस्था। तिमीले किनेको हुनेछौ, तिमीले के किनेको हुनेछौ भनेर यसरी WH questions चाहिँ फ्युचर पर्फेक्ट टेन्स अन्तर्गत चाहिँ भन्ने भयो। र अब फ्युचर पर्फेक्ट टेन्सलाई चाहिँ समरीमा भन्नुपर्दा चाहिँ के हो भन्दाखेरि कुनै पनि काम आउने दिनमा चाहिँ पुरा भइसकेको हुनेछ भनेर चाहिँ जनाउन पर्यो भने चाहिँ हामीले चाहिँ फ्युचर पर्फेक्ट टेन्स चाहिँ युज गर्ने भयौँ। अब फ्युचर टेन्सको अन्तिम टाइप्स अथवा फोर्थ टाइप्स हेर्नुहोस्, फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्स, पूर्ण अपूर्ण भविष्यकाल। अब यसको पनि हामीले अघि पास्ट र प्रेजेन्टमा जस्तै यसको पनि हामीले त्यसलाई रिलेट गर्न सक्यौँ भनेदेखि बुझ्न सजिलो हुन्छ, धेरै कन्फ्युज हुँदैन। अब फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्स भनेको चाहिँ खासमा के हो त भन्दाखेरि कुनै पनि काम फ्युचरमा आउने दिनमा केही समय अघिदेखि सुरु भएर केही समयसम्म चलिरहने छ, केही समयसम्म पुरा हुने छैन भनेर चाहिँ जनाउन पर्यो भनेदेखि, बुझाउन पर्यो भने चाहिँ हामीले फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्सको युज गर्ने भयो। जस्तै इक्जाम्पलको लागि पढ्दै गरेको हुनेछु, हिँड्दै गरेको हुनेछु, लेख्दै गरेको हुनेछु, खाँदै गरेको हुनेछु, यस्तै यस्तै सिम्पल त्यसरी बुझ्न सक्नुहुन्छ तपाईँले त्यसको इक्जाम्पलहरू। अब यसको सेन्टेन्स स्ट्रक्चरहरू चाहिँ कस्तो हुन्छ त त्यो हेरौँ। अब नर्मल सेन्टेन्स स्ट्रक्चर हेरौँ पहिले। सब्जेक्ट प्लस will अथवा shall plus have plus been plus V4 plus object, यो सेन्टेन्स स्ट्रक्चर हुने भयो। तपाईँले यो याद गर्नुपर्ने हुन्छ। अब यसको इक्जाम्पल हेरौँ। आई भनेको सब्जेक्ट, त्यसपछि विल, त्यसपछि have been, त्यसपछि बाइङ, बाईको V4 buying, त्यसपछि house. I will have been buying a house, मैले घर किन्दै गरेको हुनेछु भनेर यसरी चाहिँ सेन्टेन्स बन्ने हो। किन्दै गरेको हुनेछु, आउने दिनमा अथवा भविष्यमा मैले किन्दै गरेको हुनेछु भन्नाले यसको अर्थ बुझ्नुहोस् है त। किन्दै गरेको हुनेछु भनेको चाहिँ के भन्दाखेरि कुनै पनि काम अथवा यहाँ चाहिँ किन्ने काम भन्ने अर्थ लाग्ने भयो। मैले चाहिँ किन्दै गरेको हुनेछु भनेको चाहिँ किन्न थालेको र पुरा नभएको, किन्दै गरेको हुनेछु भन्ने अर्थ लाग्ने भयो। अब यसको नेगेटिभ सेन्टेन्स स्ट्रक्चर चाहिँ कस्तो हुन्छ त्यो हेरौँ। सब्जेक्ट प्लस will अथवा shall not plus have plus been plus V4। तपाईँले यो विल स्यालको पछाडि नट थपिदिनु भयो भने नेगेटिभ सेन्टेन्स बनि नै हाल्यो। अब यसको इक्जाम्पल हेरौँ। I will not have been buying a house भनेर यसरी सेन्टेन्स स्ट्रक्चर हुने भयो। अब यसको यस नो क्वेसन चाहिँ कस्तो हुने भयो त? यस नो क्वेसनवाला सेन्टेन्स स्ट्रक्चर हेरौँ। Will स्याल, will अथवा shall plus subject plus have plus been plus V4 plus object, यो चाहिँ सेन्टेन्स स्ट्रक्चर हुने भयो। यो जेनरल सेन्टेन्स स्ट्रक्चरको will स्याललाई चाहिँ अगाडि राखिदिनुहोस्, त्यसपछि अरू जस्ताको जस्तै यसरी रिलेट गरेर चाहिँ पढ्न सकियो। अब यसको इक्जाम्पल हेरौँ। Will you have been buying a house, के तिमीले घर किन्दै गरेको हुनेछौ भनेर चाहिँ यस नो क्वेसन हुने भयो। अब डब्लुएच क्वेसन चाहिँ कस्तो हुन्छ त? प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स अन्तर्गत डब्लुएच क्वेसनको चाहिँ सेन्टेन्स स्ट्रक्चर कस्तो हुन्छ त्यो हेरौँ। डब्लुएच वर्ड्स प्लस will अथवा shall plus subject plus have plus been plus V4, यो चाहिँ सेन्टेन्स स्ट्रक्चर हुने भयो। अब यसको इक्जाम्पल हेरौँ है त। What will you have been buying, अब यसमा चाहिँ डब्लुएच वर्ड्स what भयो, त्यसपछि विल, त्यसपछि सब्जेक्ट you भयो, त्यसपछि have been, त्यसपछि V4 भनेको बाइङ भयो। यसरी चाहिँ डब्लुएच वर्ड्स डब्लुएच क्वेसन्स चाहिँ कम्प्लिट हुने भयो फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्स अन्तर्गत। र अब फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्सलाई चाहिँ समरीमा भन्नुपर्दा के हो भन्दाखेरि कुनै पनि काम आउने समयमा केही समय अघिदेखि सुरु भएर केही समयसम्म चलिरहनेछ भन्ने बुझाउन पर्यो भने चाहिँ हामीले चाहिँ फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्सको युज गर्ने हुने भयो, गर्न सक्ने हुने भयो। यसको जेनरल कन्सेप्ट त्यही नै हो।
र हामीले चाहिँ अब टेन्सको चाहिँ तिनवटा types, present perfect, sorry present tense, past tense, future tense, तिनवटा टाइप्सहरू मध्येको सबै तिनवटा टेन्सको चाहिँ चारवटा टाइप्स गरी 12वटा टाइप्स चाहिँ हामीले चाहिँ कम्प्लिट गऱ्यौँ। तिनवटा टाइप्स प्रेजेन्ट, पास्ट र फ्युचर, तिनवटा टाइप्स र हरेक टाइप्सको फेरि सब टाइप्स चार चारवटा गरी 12वटा चाहिँ हामीले कभर गऱ्यौँ। अब यो चाहिँ खासमा यो समरी हो। तपाईँले चाहिँ यो टेबललाई चाहिँ याद गर्नुभयो भनेदेखि तपाईँले अहिलेसम्म पढेको चिजहरू यो टेबलले पुरै कभर गरेको छ। तपाईँको अहिलेसम्म हामीले पढेको समरी भनेको यो हो। तपाईँले यति याद गर्न, रिलेट गरेर याद गर्नुभयो भनेदेखि टेन्स सम्झिन एकदमै सजिलो हुन्छ। अब सेन्टेन्स स्ट्रक्चरहरू धेरै छ, 12वटा छ। तपाईँले सबै चिजलाई चाहिँ घोकेर अथवा त्यसरी चाहिँ गर्नुभयो भनेदेखि अलिकति गाह्रो हुनसक्छ। तपाईँले रिलेट गरेर पढ्नुभयो भनेदेखि, एउटासँग अर्को दाँजेर तुलना गरेर पढ्नुभयो भनेदेखि तपाईँलाई सजिलो हुन्छ, सम्झिन सजिलो हुन्छ, गाह्रो हुँदैन। त्यो भएर मैले चाहिँ यो एउटा समरी टेबल चाहिँ बनाएर यहाँ राखेको छु तपाईँहरूको लागि। यो चाहिँ तपाईँले पटक पटक हेर्नुहोस्, ट्राई गर्नुहोस्, कम्पेयर गर्नुहोस्, चाहिँ एउटासँग चाहिँ अर्कोलाई रिलेट गर्नुहोस्। त्यसरी चाहिँ गर्नुभयो भनेदेखि यो टेबललाई चाहिँ सम्झिनु भयो भनेदेखि तपाईँ टेन्समा चाहिँ कन्फ्युजन हुँदैन। ल हेरौँ है त, मैले केही टिप्सहरू पनि यस बनाएको छु यसको लागि। अब प्रेजेन्ट टेन्सबाट हेरौँ। पहिले present tense, present simple present अथवा प्रेजेन्ट सिम्पल एउटै हो। सिम्पल प्रेजेन्ट टेन्समा चाहिँ के हुन्छ भन्दाखेरि सब्जेक्ट प्लस भर्ब 1 अथवा भर्ब 5 प्लस अब्जेक्ट, यो सेन्टेन्स स्ट्रक्चर हुने भयो। प्रेजेन्ट टेन्स को सिम्पल प्रेजेन्ट टेन्समा यो स्ट्रक्चर हुने भयो। अब तपाईँको सिम्पल पास्ट टेन्समा के हुन्छ त हेर्नुहोस् है त। सिम्पल पास्ट टेन्समा चाहिँ subject plus V2 plus object हुने भयो। यसै गरी सिम्पल फ्युचर टेन्समा चाहिँ के हुन्छ त भन्दाखेरि सब्जेक्ट प्लस will अथवा shall plus V1 plus object हुने भयो। यो सेन्टेन्स स्ट्रक्चर हुने भयो। अब हेर्नुहोस् है त, सिम्पल प्रेजेन्ट टेन्समा भर्ब 1 भर्ब 5 आयो। अब सिम्पल पास्ट टेन्समा के आयो? V2 आयो। अरू त जस्ताको तस्तै छ। यहाँ भर्ब 1 अथवा भर्ब 5 को ठाउँमा V2 आयो सिम्पल पास्टमा, यति फरक हो। अब सिम्पल फ्युचरमा के आयो त हेर्नुहोस् है त, सिम्पल फ्युचरमा will shall plus verb 1 आयो, यो V2 को ठाउँमा अथवा यो V1 अथवा V5 को ठाउँमा, यति फरक भयो। तपाईँले यो सिम्पल प्रेजेन्ट सँग चाहिँ सिम्पल पास्ट र सिम्पल फ्युचर टेन्सलाई चाहिँ कम्पेयर गरेर चाहिँ रिलेट गरेर चाहिँ पढ्नुभयो भनेदेखि तपाईँले सम्झिनुहुन्छ, स्मरण गर्न सजिलो हुन्छ। अब यहाँ सिम्पल प्रेजेन्ट टेन्समा भर्ब 1 अथवा भर्ब 5 आयो, त्यही सिम्पल पास्टमा चाहिँ V2 आयो फेरि, अनि फ्युचर टेन्समा चाहिँ विल अथवा स्याल प्लस भर्ब 1 आयो। हामीले यसरी कम्पेयर गरेर पढ्न सक्नुभयो। अब अर्को हेरौँ, कन्टिन्युज टेन्स। प्रेजेन्ट कन्टिन्युज टेन्समा चाहिँ के हुन्छ भन्दाखेरि sentence structure subject plus is अथवा am plus are plus V4 plus object. अब कन्टिन्युज भन्ने बित्तिकै के हो त? तपाईँले कमन सेन्स लाउनु भयो भने पनि कन्टिन्युज भनेको कुनै पनि काम भइराखेको भन्ने अर्थ बुझाउने भयो। भन्नाले चाहिँ कुनै पनि काम सुरु भयो पुरा भएको छैन भन्ने अर्थ चाहिँ बुझाउने भयो कन्टिन्युज टेन्सले। त्यसैले कन्टिन्युज भनेपछि V4 त आउने भयो स्योर। यो त तपाईँको प्रेजेन्ट टेन्समा पनि, पास्ट टेन्समा पनि, फ्युचर टेन्समा पनि V4 त आउने भइ नै हाल्यो, यो त आउँछ नै आउँछ। कन्टिन्युज भनेको भइराखेको, जस्तै गोइङ गइरहेको, पढिरहेको, रिडिङ, त्यसपछि अरू अरू कामहरू, कुनै पनि काम भइराखेको छ, जस्तै स्पिकिङ भयो, कन्टिन्युज भइराखेको छ भन्ने बित्तिकै V4 त जनाउन पऱ्यो पऱ्यो, त्यो त आउने नै भइहाल्यो, त्यसमा डाउट रहेन। तपाईँको प्रेजेन्ट कन्टिन्युज टेन्समा पनि V4 आउँछ, त्यसपछि पास्ट कन्टिन्युज टेन्समा पनि V4 आउँछ, अनि तपाईको फ्युचर कन्टिन्युसमा पनि V4 त आउँछ, यो त स्योर नै आउँछ। कन्टिन्युसको तिनटै टेन्सको कन्टिन्युस टाइपमा चाहिँ V4 त आउने नै भइहाल्यो। अब यो is am are जुन छ नि प्रेजेन्ट कन्टिन्युजमा, अब पास्ट कन्टिन्युजमा के हुन्छ त? यसको चाहिँ V2, यसको पास्ट फर्म हेर्नुपर्ने भयो। जस्तै हामीले यहाँ V1 अथवा V5 को पास्ट फर्म V2 राखेका थियौँ नि, यसमा पनि तपाईँको is am आरको पास्ट फर्म चाहिँ वाच वेयर हुन्छ। यसको चाहिँ पास्ट फर्म राख्नु पर्यो। यो चाहिँ is am are चाहिँ प्रेजेन्ट फर्म भयो, यसको पास्ट फर्म चाहिँ वाच वेयर राख्नुपर्ने भयो। तपाईँले चाहिँ subject plus was were plus V4 plus object हुने भयो पास्ट कन्टिन्युस टेन्सको चाहिँ। अब फ्युचर कन्टिन्युसको टेन्सको हेर्नुहोस् है त। फ्युचर कन्टिन्युस टेन्समा चाहिँ सब्जेक्ट, अब भर्ब फोर त कन्टिन्युज भन्ने बित्तिकै सबै प्रेजेन्ट टेन्समा अथवा पास्ट टेन्समा अथवा फ्युचर जुनसुकैमा पनि आउने भयो कन्टिन्युज अन्तर्गत V4 त आउने नै भइहाल्यो। अब अरू बाँकी चाहिँ कसरी आउने भयो त भन्दाखेरि यो is am are यहाँ छ भनेदेखि यसमा चाहिँ के आउने भयो भन्दाखेरि फ्युचर कन्टिन्युसमा will अथवा स्याल प्लस बी आउने भयो। Is am आरको पछाडि will अथवा स्याल प्लस बी आउने भयो। यसरी चाहिँ तपाईँले कम्पेयर गरेर हेर्न सक्नुहुनेछ। अब पर्फेक्ट हेरौँ है त। Present perfect tense, present perfect टेन्सको चाहिँ स्ट्रक्चर हेरौँ पहिले। Subject plus has have plus V3 plus object. अब यहाँ पनि हेर्नुहोस् है त, पर्फेक्ट भनेको कुनै पनि काम पुरा भइसकेको, कम्प्लिट भइसकेको भन्ने अर्थ लाग्ने भयो। यसमा चाहिँ अब पर्फेक्ट प्रेजेन्ट पर्फेक्टमा होस् अथवा पास्ट पर्फेक्टमा होस् अथवा फ्युचर पर्फेक्ट, तिनवटैमा V3 चाहिँ आउँछ आउँछ, V3 चाहिँ टुट्दैन। अब हेर्नुहोस् है त, V3 टुट्दैन, यहाँ पनि V3 छ, यहाँ पनि V3 छ, यहाँ पनि V3 छ। पर्फेक्ट भन्ने बित्तिकै V3 चाहिँ आउने भइहाल्यो। अब अरू बाँकी चाहिँ कसरी चाहिँ राख्ने त भन्दाखेरि subject plus has have plus V3 plus object छ प्रेजेन्ट पर्फेक्ट टेन्समा। अब पास्ट पर्फेक्ट टेन्समा के हुन्छ त यसको भन्दाखेरि V3 त आउने नै भइहाल्यो पर्फेक्ट भएपछि। अब यो ह्याज ह्याभको पास्ट फर्म चाहिँ ह्याड हो, बुझ्नुभयो नि तपाईँले। ह्याज ह्याभको चाहिँ पास्ट फर्म चाहिँ ह्याड हुने भयो। त्यसैले हामीले चाहिँ subject plus had plus V3 plus object हुने भयो पास्ट पर्फेक्ट कन्टिन्युस टेन्सको सेन्टेन्स स्ट्रक्चर। अब हेरौँ future perfect tense, future perfect टेन्सको structure हेरौँ। V3 त आउने नै भइहाल्यो पर्फेक्ट भन्ने बित्तिकै, त्यसपछि subject plus will shall plus have हुने भयो। यहाँ ह्याडको, यहाँ ह्याज ह्याभको ठाउँमा चाहिँ will shall plus have plus V3 हुने भयो, यति हो। अब अर्को टाइप्स हेरौँ है त, perfect continuous, present perfect continuous. यसको स्ट्रक्चर के छ भन्दाखेरि सब्जेक्ट प्लस ह्याज अथवा have plus been plus V4। अब यसमा पनि पर्फेक्ट पनि छ, कन्टिन्युज पनि छ। अब यसको दुईटा फर्म त आउने नै भइहाल्यो। कन्टिन्युज भन्नाले V4 आउँछ यहाँ, कन्टिन्युजलाई जनाउनलाई, पर्फेक्टलाई जनाउनलाई बिन आउँछ। बिन भनेको पनि V3 हो। बिन भनेको V3 तपाईँले याद गर्नु होला। बिन भन्ने चिजले V3लाई जनाउँछ र कन्टिन्युज भन्ने चिजले V4, continuous भन्ने चिजलाई जनाउनलाई चाहिँ हामीले V4 use गर्नुपर्ने हुन्छ। यहाँ पर्फेक्ट कन्टिन्युज भन्नाले बिन प्लस V4 त आउँछ आउँछ। यो पर्फेक्ट कन्टिन्युज अन्तर्गत चाहिँ प्रेजेन्टमा होस् अथवा पास्टमा होस् अथवा फ्युचरमा, जुनसुकै टेन्समा पनि पर्फेक्ट कन्टिन्युज टेन्समा चाहिँ बिन प्लस V4 चाहिँ आउँछ आउँछ। यो तिनटैमा छ हेर्नुहोस् त, बिन प्लस V4, यहाँ पनि बिन प्लस V4, यहाँ पनि बिन प्लस V4 त आउँछ। अब अरू बाँकी चाहिँ कसरी हुन्छ भन्दाखेरि subject plus has have plus been plus V4, यहाँ ह्याज have आयो। अब पास्ट, तपाईँको पास्ट पर्फेक्ट कन्टिन्युस टेन्समा के आउँछ त भन्दाखेरि यो ह्याज ह्याभको पास्ट फर्म, ह्याज ह्याभको पास्ट फर्म ह्याड भयो। सिम्पल, तपाईँले यहाँ पनि त्यही गर्नुभएको थियो, ह्याज ह्याभको पास्ट फर्म ह्याड नै भएको थियो, यहाँ पनि त्यही नै हो। सब्जेक्ट प्लस ह्याड, ह्याज ह्याभको पास्ट फर्म ह्याड भयो, त्यसपछि बिन प्लस V4मा त सबैमा आउँछ। यहाँ पर्फेक्ट कन्टिन्युस टेन्स अन्तर्गत सबैमा आउँछ भनेपछि subject plus had plus been plus V4, यसरी बुझ्न सकियो। अब हेर्नुहोस्, फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्स अन्तर्गत चाहिँ सेन्टेन्स स्ट्रक्चर कस्तो हुन्छ भन्दाखेरि subject plus will shall plus have plus been plus V4। Been plus V4 त यसरी नै आउने भइहाल्यो, अघि नै हामीले कुरा गऱ्यौँ। अब तपाईँको यहाँ have has छ, यो ह्याज ह्याभको ठाउँमा के आउँछ त भन्दाखेरि फ्युचरमा चाहिँ के आउँछ भन्दाखेरि will स्याल, will अथवा स्याल प्लस have आउँछ। तपाईँले यसरी कम्पेयर गर्नुहोला। यसरी कम्पेयर गरेर पढ्नुभयो भनेदेखि तपाईँले सम्झिन एकदम सजिलो हुन्छ। ट्रिक लाएर पढ्नुभयो भनेदेखि धेरै मेहनत गर्नु पर्दैन। यो टेबललाई चाहिँ एकदमै ध्यान दिएर, एकदमै लेखेर, एकदमै कम्पेयर गरेर चाहिँ हेर्नुहोला। तपाईँले एकदम राम्रोसँग एकदम कन्फ्युज नहुने गरी चाहिँ बुझ्न सक्नुहुनेछ। अब यो समरी भयो। यो समरीमा पनि यसको पनि समरी हेरौँ है त। अब जहिले पनि फ्युचर टेन्समा सिम्पल फ्युचर होस् अथवा फ्युचर कन्टिन्युस होस् अथवा फ्युचर पर्फेक्ट टेन्स होस् अथवा फ्युचर पर्फेक्ट कन्टिन्युस होस्, फ्युचरको जुनसुकै टाइप्समा पनि will स्याल चाहिँ आउँछ आउँछ आउँछ, यो स्योर हो, छुट्दैन। Will स्याल हेर्नुहोस् त, सिम्पल फ्युचरमा नि छ, फ्युचर कन्टिन्युसमा नि छ, फ्युचर पर्फेक्टमा नि छ, फ्युचर पर्फेक्ट कन्टिन्युसमा पनि छ। यो कमन चिज हो, तपाईँले यदि सम्झिनुहुन्छ। अरूमा पनि तपाईँले चाहिँ अरू पनि कम्पेयर गर्न सक्नुहुनेछ। अरू यसरी कम्पेयर गरेर तुलना गरेर चाहिँ हेर्नुभयो भनेदेखि तपाईँले सजिलो हिसाबले बुझ्न सक्नुहुनेछ। र यसरी हामीले चाहिँ टेन्सको चाहिँ तिनवटा टाइप्सको टोटल गरी 12वटा चाहिँ हाँगाको चाहिँ आज हामीले सकेसम्म विस्तृत रूपमा एकदम बुझ्ने हिसाबले डिपली चाहिँ छलफल गऱ्यौँ। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया चाहिँ दिनुहोला, कमेन्ट गर्नुहोला। र साथीहरू, एउटा मेरो एकदमै तपाईँहरूलाई रिक्वेस्ट के छ भनेदेखि यो च्यानललाई चाहिँ प्लिज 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 सब्सक्राइब गरिदिनुहोस् है त साथीहरू। यसो गर्नुभयो भनेदेखि मलाई पनि अगाडि बढ्न सजिलो हुन्छ। यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। र भिडियो कस्तो लाग्यो, केही समस्या अथवा केही छ भनेदेखि तपाईँले चाहिँ कमेन्ट बक्समा चाहिँ कमेन्ट्स गर्न सक्नुहुनेछ। यति भन्दै आजको यो भिडियोलाई चाहिँ यहीँ चाहिँ इन्ड गर्न चाहन्छु। र अरू त्यस्तो इङ्ग्लिस रिलेटेड कुनै भिडियो तपाईँहरूलाई चाहिएको छ भनेदेखि अथवा बुझ्न मन छ भनेदेखि तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। म तपाईँहरूको कमेन्ट हेर्नेछु, कमेन्टको रिप्लाई गर्नेछु र त्यही अनुसार चाहिँ अगाडि बढ्न सक्नेछौँ हामी। र अहिलेसम्म भिडियो हेरिदिनु भयो, एकदमै धन्यवाद। फेरि भेटौँला, धन्यवाद।